ल, आजको तपाईँहरूको टपिक छ मानव अधिकार, सुशासन र सूचनाको हक सम्बन्धी सामान्य जानकारी छ। र यो सूचनाको हक सम्बन्धी सामान्य जानकारी चाहिँ हामीले पढिसकेका छौँ है। के छ, अलरेडी पढिसकेका छौँ। त्यो कारणले आज हामी चाहिँ मेन फोकस चाहिँ मानव अधिकार र सुशासनसँग सम्बन्धित छौँ है। ओके, अब मानव स्क्रिन सेयर भएको छ किन तपाईँहरूको? भएको छ होइन? ल, ओके ओके, ल मानव अधिकार भनेको के हो त? ल, यसको इङ्ग्लिस टर्म, यसलाई इङ्ग्लिसमा के भनिन्छ भन्नुहोस् त। ल, एनिवान?
Human rights, sir.
हजुर,
Human rights.
Okay, human rights है त। ओके, ल ह्युमन राइट्स चाहिँ अब यो बुझ्नु पर्दाखेरि चाहिँ त्यस्तो कुनै हार्ड टपिक होइन, यो इजी नै छ है, तपाईँले मजाले पनि बुझ्न सक्नुहुन्छ। अब यो मानव अधिकार भनेको के हो भनेपछि चाहिँ जुनसुकै मानिसले पनि आफू मानिस भएको कारणले अथवा जन्मिन बित्तिकै पाउने अधिकार चाहिँ के हो? मानव अधिकार हो। ओके, बुझिराख्नु भएको छ नि? जुनसुकै मान्छे त्यो जन्मिन बित्तिकै पाउने उसले चाहिँ अधिकार के हो? मानव अधिकार हो। ओके, ल अब यसलाई नैसर्गिक अधिकार पनि भनिन्छ र यसको यो मानव अधिकार सम्बन्धी चाहिँ विभिन्न सन्धिहरू समेत भइसकेको छ। त्यही सन्धि अनुरूप चाहिँ यहाँ नेपालमा पनि विभिन्न मानव अधिकारहरू चाहिँ स्थापना भइसकेको छ। अब मानव अधिकार भनेको अब यसो हामीले हेरौँ होइन, के रहेछ भन्दाखेरि चाहिँ मानिसलाई आत्मसम्मानपूर्वक बाँच्न नभई हुने अत्यावश्यक तत्त्व हुन्। ओके, के छ? अत्यावश्यक तत्त्वहरू। ल, मानव अधिकार चाहिँ के हो भनेपछि मानिसलाई आत्मसम्मानपूर्वक चाहिँ बाँच्न नभई नहुने तत्त्वहरू हुन् र यी नैसर्गिक अधिकार हुन् जुन हनन भएमा दाबी गर्न सकिन्छ भनेर लेखिएको छ। जस्तै के छ भन्दाखेरि तपाईँको मानव अधिकार हनन भयो अरे है, कसैले चाहिँ तपाईँलाई के छ भन्दाखेरि चाहिँ रोजगार गर्न दिएन भनेपछि त्यो अधिकार त तपाईँको हनन भयो नि, मानव अधिकार हनन भयो नि। हो, यस्तो हकमा चाहिँ के छ, दाबी गर्न मिल्छ। ओके, यो मेरो अधिकार थियो। ओके, यो मेरो अधिकार थियो, यो कोही व्यक्तिले चाहिँ मेरो हनन गर्यो अथवा राष्ट्रले मेरो हनन गरिदियो भनेपछि चाहिँ मैले चाहिँ यसको दाबी गर्न सक्छु, अदालतमा मुद्दा लड्न सक्छु र त्यसलाई चाहिँ के छ, पुनः स्थापित गर्न चाहिँ सक्छु भन्ने कुरो। त्यही नै के हो, मानव अधिकार हो। ओके, मानिस भएका कारणले गर्दा नै मानव अधिकार प्राकृतिक रूपमा प्राप्त हुन्छ, त्यसैले यिनीहरूलाई जन्मसिद्ध वा नैसर्गिक अधिकार पनि भनिन्छ भनेर लेखेको छ। ओके, यो चाहिँ प्राकृतिक रूपै पाइन्छ है, कसैले स्थापना गरेको हुँदैन। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो लङ टर्ममा चाहिँ नेचुरल लदेखि चाहिँ के छ भन्दाखेरि हुँदै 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 आएका हुन्छन् है, प्राकृतिक रूपमै। ओके, प्राकृतिक रूपमै जस्तै हाम्रो हेरौँ त, अहिलेका सोसियल मिडियाहरू आएका छन् है, तीहरू के भयो, आर्टिफिसियल भयो। तर चाहिँ के छ भनेपछि मान्छेले खाना पाउने, पोसिलो खाना पाउने होइन, शिक्षा पाउने, यी यस्ता कुराहरू चाहिँ के भयो, प्राकृतिक रूपमै चाहिँ के छ, स्थापना हुँदै आए र मानव जीवनमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेलेको हुँदा चाहिँ यसलाई चाहिँ के भनियो, प्राकृतिक अधिकार पनि भन्न मिल्यो है। र यो चाहिँ के छ, जन्मसिद्ध वा नैसर्गिक है, फन्डामेन्टल अथवा बाई बर्थ पनि स्थापना भएका हुन्छन्। ओके, अथवा यसलाई चाहिँ बाई बर्थ राइट्स अथवा नैसर्गिक फन्डामेन्टल राइट्सहरू चाहिँ भन्न मिल्छ है त। त्यही कुरो नै के हो, मानव अधिकार। र मानव अधिकारभित्र हाम्रो के के पर्छ भनेपछि पोसिलो खाना है, निःशुल्क आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य सेवा, सबैमा समान व्यवहार, विचार र अभिव्यक्तिको स्वतन्त्रता, आफ्ना नियम आफ्ना विषयमा निर्णय गर्ने प्रक्रियामा सहभागी हुन पाउने र पेसा तथा रोजगारी छनौटको के छ, स्वतन्त्रता नै के हुन्, मानव अधिकारहरू हुन्। ओके, के कस्ता पर्दो रहेछन् त भनेपछि एकचोटि फेरि रिपिट गरौँ। पोसिलो खाना पाउनुपर्ने अधिकार, खाना पाउनु पर्ने अधिकार, त्यसै निःशुल्क आधारभूत शिक्षा। ओके, के छ, निःशुल्क आधारभूत शिक्षाहरू पनि पर्यो। त्यसपछि चाहिँ के छ भने चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू है, फन्डामेन्टल चाहिँ तपाईँको आधारभूत भनेको बेसिक है। फेरि तपाईँ ठुलो सिकिस्त बिरामी हुनुभयो, त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको मानव अधिकार भए तापनि तपाईँको सरकारले चाहिँ फुलफिल गर्न नसक्छ है, त्यो कारणले। ओके, तर आधारभूत स्वास्थ्य सेवा चाहिँ के छ सबैलाई चाहिँ समान रूपमा पुर्याउनु पर्छ भन्ने कुरो। त्यसै गरी चाहिँ के छ सबैमा समान व्यवहार गर्नुपर्ने है। त्यसै आफ्नो विचार र अभिव्यक्ति है, बोल्न पाउने अधिकार भन्छ नि त्यो। त्यसै आफ्ना विषयमा निर्णय गर्ने प्रक्रियामा सहभागी हुन पाउने है। जस्तै तपाईँको घर अगाडि बाटो बन्दैछ, तपाईँलाई चाहिँ के छ त्यहाँ बोल्न दिएन भनेपछि त्यो कुरो भएन। तपाईँ चाहिँ त्यो निर्णय गर्दाखेरि तपाईँलाई नबोलाइकन चाहिँ निर्णय गर्यो भने त्यो पनि भएन भनेपछि निर्णय गर्ने अधिकार पनि हुन्छ। ओके, त्यसपछि पेसा तथा रोजगारी छनौटको पनि के छ तपाईँसँग अधिकार हुन्छ। तिनी के हो मानव अधिकार भयो। ओके, अब राष्ट्रिय मानव अधिकार ऐन 2068 चाहिँ के छ भन्दाखेरि चाहिँ मानव अधिकारको परिभाषा गरेको छ। र यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरेको अधिकार सम्झनुपर्छ भनेर लेखेको छ है। ओके, जुनसुकै व्यक्तिको पनि के हुन्छ भन्दाखेरि उसको स्वतन्त्रता, समानता र मर्यादासँग चाहिँ के छ सम्बन्धित हुन्छ। र यसको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ संविधान र अन्य प्रचलित कानुन है, देशमा प्रचलित रहेको चलिरहेको कानुनहरूमा चाहिँ के छ यसको व्याख्या गरिएको हुन्छ अथवा त्यसलाई चाहिँ त्यहाँ स्थापित गरिएको हुन्छ। त्यही नै के हो मानव अधिकार। ओके, अब यो सामान्य मानव अधिकारको बारेमा बुझ्दाखेरि चाहिँ मानवले मानव भएको कारणले पाउनुपर्ने अधिकार बुझ्नुपर्छ है। ओके, ल अब यसका सिद्धान्तहरू छन्, केही सिद्धान्तहरू छन्। अब मैले खासमा त यो रेफरेन्स लिएको चाहिँ तपाईँहरूको योदेखि लिएको है, मानव अधिकार सम्बन्धी जान्नै पर्ने कुराहरू। अब यो 70 पानाको छ, तपाईँले पढ्न सक्नुहुन्छ भने यो 70 पाना पढ्नुहोस्, यो टपिकलाई जति पनि पुग्छ है, के छ जति पनि पुग्छ। ओके, यहीँ नै छ है त। अब यो सक्नुहुन्छ भने म तपाईँलाई यो पनि अलि वाट्सएप ग्रुपमा नभए त्यही इक्जामिनरमै हालिदिन्छु है त। ओके, ल यो पढ्यो भने झन् बेस्ट हुन्छ। ल अब यसका सिद्धान्ततिर लागौँ हामी है। के के छ त सिद्धान्त मानव अधिकारको? यो विश्वव्यापकता छ भनिन्छ। जस्तै के हुन्छ भनेपछि चाहिँ यो मानव अधिकार हुन्छ नि, जुन ह्युमन राइट्सहरू है, यो चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ के छ स्थापना गरेको हुन्छ है। जसरी तपाईँ ल पढ्नुहुन्छ भनेपछि नेसनल ल र इन्टरनेसनल ल भनेर पढ्नुपर्छ। नेसनल ल भनेपछि एउटा बाउन्ड्री, एउटा टेरिटरी, एउटा नेसनभित्र मात्रै लागु हुन्छ भनेपछि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ के हुन्छ विश्वव्यापी रूपमा चाहिँ के छ लागु भएको हुन्छ। र यो मानव अधिकार पनि के छ विश्वव्यापी हुन्छ है। ओके, यो मानव अधिकार चाहिँ के हुन्छ भने चाहिँ विश्वव्यापी रूपमा चाहिँ सबैलाई सेमै हुन्छ है। जस्तै के हुन्छ तपाईँ आज यहाँ हुनुहुन्छ, तपाईँले पोसिलो खाना पाउने चाहिँ के छ अधिकार तपाईँको छ। तपाईँको अमेरिका गएपछि त्यो पोसिलो खाना पाउने अधिकार चाहिँ तपाईँको हुँदैन भन्न मिल्दैन, किनभने चाहिँ यो विश्वव्यापी रूपमा चाहिँ यो युनिभर्सल पनि छ। त्यसै समानता र अभेदभाव छ है। जस्तै के छ भन्दाखेरि चाहिँ मानव अधिकार प्रदान गर्दाखेरि चाहिँ कसैलाई पनि भेदभाव गरी है उसको जात, जाति, धर्म, वर्ण, लिङ्ग, वर्ग है, अथवा कुन कुलमा जन्मेको है, शारीरिक अवस्था के कस्तो हो है, त्यस्तो रूपमा चाहिँ के छ भेदभाव गर्नु हुँदैन भनेर लेखेको छ। ओके, सबैलाई के छ समान रूपमा र भेदभाव रहित है, भेदभाव बिना नै के छ मानव अधिकार चाहिँ प्रदान गर्नुपर्छ। यदि त्यसको हनन भएको हकमा पनि त्यसको निर्णय गर्दा र न्यायोचित रूपमा चाहिँ के छ निर्णय हुनुपर्छ र कसैलाई पनि के हुन्छ भनेपछि मानव अधिकारको हनन हुनु हुँदैन भनेर चाहिँ लेखिएको छ। ओके, यही नै के हो समानता र अभेदभाव। अहस्तान्तरणीयता भन्छ अथवा यसलाई चाहिँ हस्तान्तरण गर्न मिल्दैन भन्ने कुरो छ है। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ मानव अधिकार चाहिँ के हुन्छ भनेपछि चाहिँ यो मानवीय आत्मसम्मानको रक्षा हो है। जस्तै मानौ तपाईँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ खाना खाने, पोसिलो खाना खाने पाउने अधिकार तपाईँको छ। त्यो अधिकार चाहिँ के छ अरूलाई दिएर तपाईँको चाहिँ अधिकार पुरा भयो भनेर भन्न मिल्छ त? जस्तै कोही व्यक्ति भयो पोसिलो, कोही बच्चा भयो पोसिलो खाना खान नपाएर उसको मृत्यु भयो अरे है, अथवा रोग लाग्यो र उसलाई त रोग लाग्यो, अब उसको घर परिवारलाई दिउँ न त क्षतिपूर्ति, अथवा सो सरहको अधिकार हामीले घर परिवारले देऊ न त र उसको भाइलाई देऊ भन्ने कुरो चाहिँ हुँदैन भन्ने कुरो। त्यही नै के हो, अहस्तान्तरणीयता हो अथवा हस्तान्तरण गर्न नमिल्ने भन्ने कुरो हो। ओके, यही नै के हो तपाईँको मानव अधिकारको एउटा सिद्धान्त। त्यसपछि आत्मनिर्भरता छ अथवा यो डिपेन्डेन्ट छ, अरूसँग डिपेन्ड छ, डिपेन्ड हुन्छ। जस्तै के छ भन्दाखेरि चाहिँ स्वास्थ्यको अधिकार पुरा हुन के छ, खाद्य, पानी, स्वच्छ वातावरण, यातना विरुद्धको समानता, यातना विरुद्ध समानता लगायत विभिन्न अधिकार पुरा हुन जरुरी छ भन्ने कुरो। जस्तै के हुन्छ भने तपाईँ स्वस्थ हुनको लागि के चाहियो, स्वच्छ खानेपानी चाहियो, हो कि नै, स्वच्छ वातावरण चाहियो, भयरहितको समाज चाहियो, तब नै के हुन्छ तपाईँको मानव अधिकार है, स्वस्थ हुन पाउने अधिकार चाहिँ के छ, फुलफिल हुने भयो। त्यसै गरी चाहिँ के हुन्छ अर्को इक्जाम्पल खाद्य अधिकार हो है, जसको लागि के हुन्छ भनेपछि तपाईँले रोजगारी पाउनु पर्यो, पेसा व्यवसाय गर्नु पर्यो, है तब न के हुन्छ भनेपछि तपाईँले चाहिँ के छ आफ्नो खाद्य सम्बन्धी अधिकार पाउनु हुने भयो है। ओके, त्यो कुरा, त्यो कारण चाहिँ आत्मनिर्भरता हुन्छ है। जस्तै के छ तपाईँले आधारभूत शिक्षा पनि तपाईँले पाउनुहुन्छ नि, त्यो आधारभूत शिक्षा पाउनुको लागि तपाईँलाई के छ शिक्षा दिइयो त तपाईँलाई के छ भनेपछि पोसिलो खानेकुरा दिइएन, तपाईँ विद्यालय जान सक्नुहुन्छ त? सक्दैन नि। अथवा स्वच्छ खानेपानी दिएन है, भयरहित समाजको निर्माण भएन, जाँदाखेरि पनि बाटोमा जाँदाखेरि गुन्डा लाग्ने जस्तो ठाउँमा तपाईँलाई के छ भन्दाखेरि चाहिँ यो शिक्षामा अधिकार दियो तर तपाईँले त्यहाँसम्म जाने बाटो अथवा वातावरण मिलेन भने तपाईँलाई के हो त्यो पाउनुभयो त भएन नि। त्यो कारणले यो आत्मनिर्भरता छ अथवा आत्मनिर्भर छन् भन्ने कुरो एक आपसमा चाहिँ के छ आत्मनिर्भरहरू हुन्छन् भन्ने कुरो छ। ओके, त्यसै गरी अविभाज्यता भन्नाले यसलाई चाहिँ के छ सेपरेट गर्न मिल्दैन है, के छ सेपरेट गर्न मिल्दैन। अब कसैलाई के गर्न सकिन्छ के गर्न सकिन्न भनेपछि तँलाई यो अधिकार दिन्छु यो अधिकार दिँदैन भन्न मिल्दैन है। मानिस है मानिसै भएको कारणले, ओके, मानिस चाहिँ के छ मानिसै भएको कारणले चाहिँ उसले पाउने अधिकार हो। जस्तै के छ भन्दाखेरि कोही व्यक्ति चाहिँ ऊ मानिस हो है, उसले पाउनु पर्ने अधिकार छ, उसले पाउने अधिकारमा ल उसले पोसिलो खानेकुरा पायो। जस्तै मानौँ शिक्षाकै हकमा भनौँ न, अहिले त त्यो हुँदैन, पहिलेको समयमा के थियो अलि अमानवीय थियो नि है। पहिलेको हाम्रो धेरै अगाडिको समय हेर्छ भनेपछि 6% मान्छेले मात्रै पढ्न पाउँथे है। ओके, 6%मा को पढ्थ्यो थाहा छ है? 6%मा चाहिँ तपाईँको ब्राह्मण समुदायको पुरुषले पढ्न पाउँथे है, किनभने चाहिँ लगभग 12% त ब्राह्मण समुदायको जनसङ्ख्या छ। तर के हुन्थ्यो भनेपछि चाहिँ सिर्फ 6%, 50% त चान्चुनमा 50% त के हुन्थ्यो मेल हुन्थ्यो, 50% फिमेल हुन्थ्यो, फिमेलले पढ्न पाउँदैन थियो। त्यो कारणले चाहिँ के हुन्थ्यो भनेपछि चाहिँ 6%ले मात्रै पढ्न पाउँथ्यो। तर त्यो त मानव अधिकार हो है, अहिलेको हकमा त्यस्तो भेदभाव गर्न मिल्छ त? मिल्दैन नि। त्यो कारणले कसलाई दिने कसलाई नदिने भन्ने कुरो हुँदैन। जब त्यो मानव अधिकार हुन्छ त्यो चाहिँ के छ सबैलाई समान रूपले प्रोभाइड गर्नुपर्छ, कसैलाई पनि के छ तँलाई दिन्छु तँलाई दिन्न भनेर चाहिँ के छ भन्न मिल्दैन। ओके, र यही थिए केही मानव अधिकारका सिद्धान्तहरू। ओके, केही समस्या छ यहाँ? छ भने भनिहाल्नु है त। ल, अब अर्को छ मानव अधिकारको विश्वव्यापी घोषणापत्र तथा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय अनुबन्धले प्रदान गरेको प्रमुख अधिकारहरू छ भन्ने कुरो छ। जस्तै मानव अधिकार सम्बन्धी चाहिँ के छ भनेदेखि चाहिँ यो इन्टरनेसनल कन्भेन्सनहरू भइरहेको हुन्छ है। त्यो कन्भेन्सनहरूमा चाहिँ विभिन्न राष्ट्रहरू जान्छन्, तिनीहरूले एउटा फर्मुलेट गर्छन् के के अधिकारहरू चाहिँ फन्डामेन्टल बनाउने, ह्युमन राइट बनाउने हो भन्ने कुरामा फर्मुलेसन गर्छन् र त्यो फर्मुलेट गरिसकेपछि तिनीहरू सार्वजनिक गर्छन् सबैको सहमतिमा। र त्यस्ता कन्भेन्सनमा भएका जुन अथवा तिनीहरूको घोषणापत्रमा भएका कुराहरू चाहिँ के हुन्छ भने चाहिँ जुन त्यहाँ सम्मिलित अथवा सहभागी भएका राष्ट्रहरूले चाहिँ के हुन्छ कानुन सरह मान्नुपर्छ। ओके, र त्यो बाहेक चाहिँ कुनै पनि राष्ट्रले चाहिँ म पनि यसमा चाहिँ समावेश हुन चाहन्छु अथवा यसको पक्षमा रहन चाहन्छु भनेपछि चाहिँ के अरे पक्षमा रहन चाहन्छु भनेपछि चाहिँ उसले पनि त्यो एक्सेप्ट गरेर आफ्नो कन्ट्रीमा चाहिँ के छ लागू गर्न सक्छ भन्ने पनि लेखेको छ है। र यसमा दिएका प्रमुख अधिकारहरू के छ भन्ने कुरो हेरौँ है। जीवनको अधिकार है, राइट टु लाइफ भनौँ है। के हुन्छ भनेपछि हरेक व्यक्तिलाई बाँच्न पाउने अधिकार भएको र यसको कानुनद्वारा संरक्षण गरिने र स्वेच्छाकारी ढङ्गबाट कसैको पनि जीवन हरण नगरिने उल्लेख लेखिएको छ है। यो चाहिँ के हो? जीवनको आधार है। ओके, सबैलाई बाँच्न पाउने अधिकार छ है, कानुनले त्यसको संरक्षण गर्नुपर्छ। अनि त्यो कारणले है उसको चाहिँ के छ स्वेच्छाकारी ढङ्गबाट चाहिँ के छ कसैले पनि जीवन हरण गर्न चाहिँ के छ पाइँदैन भनेर लेखेको छ। जस्तै हुन्छ नि तपाईँको यहाँ लेखेको छ नि कानुनद्वारा संरक्षण गरिने भनेर लेखेको छ नि। तपाईँको मुद्दा मामिलामा के हुन्छ भन्दाखेरि चाहिँ है, मुद्दा मामिलामा के हुन्छ भनेपछि चाहिँ जब यो ओके जब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यो मर्डर केसहरू अनि पछिबाट तपाईँको लुटपाटका केसहरू हुन्छ है। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सरकारवादी मुद्दा हुन्छ, जस्तै बलात्कारका केसहरूमा पनि, किनभने लेखेका छ नि कानुनद्वारा संरक्षण गरिने भनेर है। त्यस्तो केसमा चाहिँ के हुन्छ भनेपछि वादी है अगेन्स्ट है को हुन्छ भनेपछि चाहिँ वादी भने अझ अगेन्स्ट व्यक्ति हुन्छ, त्यसको तर्फदेखि चाहिँ के छ सरकारले चाहिँ के छ मुद्दा लड्या हुन्छ। ओके, किनभने कानुनद्वारा संरक्षण गर्नुपर्ने छ भनेर चाहिँ लेखिएको हुन्छ। ओके, ल, र साथै 18 वर्ष मुनिका र गर्भवतीलाई मृत्युदण्ड दिन नहुने, सकेसम्म मृत्युदण्ड उन्मूलन गरिनुपर्ने र मृत्युदण्डको सजाय भएका मानिसलाई माफी वा दण्ड कटौतीको माग गर्ने अधिकार हुने जस्ता कुरा चाहिँ के छ यस अन्तर्गत पर्छन् र यो अधिकार सङ्कटकालमा समेत हरण गर्न नपाइने उल्लेख छ भनेर लेखेको छ। सङ्कटकालको हुन्छ, कहिलेकाहीँ चाहिँ वारहरू चलिरहेको हुन्छ, त्यस्तो बेला पनि के छ यो चाहिँ हरण गर्न पाइँदैन भनेर चाहिँ के छ लेखिएको छ। ओके, के छ लेखिएको छ। यही नै के हो तपाईँको यो घोषणापत्र, मानव अधिकारको विश्वव्यापी घोषणापत्र। तपाईँको यसलाई सर्च गरेर तपाईँले खोज्नुहुन्छ भनेपछि पनि के छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ भेटाउन सक्नुहुन्छ। विकिपिडियामा यसरी गरेर चाहिँ पिडिएफ सर्च गऱ्यो भनेपछि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। जस्तै तपाईँले सर्च गरेर .pdf search गर्यो भने पिडिएफ भेटिने चान्स चाहिँ मस्त भेटिन्छ है त। ए मानव अधिकारको घोषणापत्र भनेर चाहिँ यहाँ छ है त। ओके, हेर्नुहोस् 10 डिसेम्बर 1948 मा संयुक्त राष्ट्र सङ्घको महासभाद्वारा है पारित प्रस्ताव नम्बर 217 कबाट ग्रहण र घोषणा गरेको भनेर यहाँ लेखेको छ। त्यहाँ कतिवटा धारामा लेखेको थियौँ हामीले, धारा 6 छ, धारा 6 मा यो पनि होला है त। धारा 1 2 3 4 5। ए ओके, ल ओके, यहाँ अलिकति कुनै फरक परेछ, केही अगाडि पछाडिको होला है त। ल ओके, ल यहाँदेखि पनि पढ्न सक्नुहुन्छ। र अर्को छ यातना विरुद्धको हक भनेर छ। जस्तै यो हक अन्तर्गत चाहिँ के छ कसैलाई पनि यातना दिन हुँदैन तथा क्रूर र अमानवीय वा अपमानजनक व्यवहार गरिनु हुँदैन भनेर लेखिएको छ। र कसैको मन्जुरी बिना चाहिँ के छ उसको शरीरको अनुसन्धान वा अनुसन्धान गर्न नपाइने भनेर लेखेको छ। जस्तै के छ भने कोही मान्छे आयो, कोही डक्टर आयो अथवा कोही रिसर्चर आयो, एउटा इन्जेक्सन हालौँ न।
सर, यातना भनेको?
हजुर, यातना भनेको चाहिँ अमानवीय व्यवहार।
यातना भनेको?
जस्तै तपाईँलाई चाहिँ के छ भने तपाईँलाई कसैले पकाड्यो, कुट्यो भने चाहिँ त्यो यातना भयो के है। ओके, जस्तै के हुन्छ भने तपाईँलाई कहिलेकाहीँ कस्टडीमा राख्यो अथवा तपाईँलाई भन्दा पनि कसैलाई कस्टडीमा राख्यो है, त्यसलाई चाहिँ जेलमा राख्दाखेरि के छ उसलाई चाहिँ अमानवीय व्यवहार गर्यो, उसलाई खाना दिएन, उसलाई चाहिँ के छ भने चाहिँ बिरामी भएर उसलाई औषधि उपचार भएन भने त्यो अमानवीय व्यवहार भयो अथवा यातना भयो है। त्यस्ता कुरा चाहिँ के छ गर्न पाइँदैन भनेको छ। र कोही व्यक्तिलाई चाहिँ के छ उसको मन्जुरी बिना पनि के छ उसको शरीरको के अरे अनुसन्धान तथा वैज्ञानिक क्रियाकलापहरू चाहिँ अथवा रिसर्च बेस्ड कामहरू चाहिँ गर्न पाइँदैन भनेर उसको अनुमति बिना भनेर लेखेको छ।
है। र यो अधिकार चाहिँ के छ सङ्कटकालमा समेत हरण गर्न पाइँदैन भनेर लेखेको छ। र कहिलेकाहीँ सङ्कटकाल वार, जस्तै मानौँ न स्ट्रेट अफ हर्मुजमा अहिले के छ वारहरू भइरहेको छ, त्यस्तो केसमा चाहिँ अथवा इरानतिर भनौँ होइन त्यहाँ वारहरू भइरहेको छ, त्यस्तो केसहरूमा पनि के हुन्छ भन्दाखेरि चाहिँ यस्तो मानव अधिकारहरू चाहिँ के छ हनन गर्न पाइँदैन भनेर लेखिएको छ है। र यातना तथा क्रूर अमानवीय व्यवहार विरुद्ध छुट्टै महासन्धि पनि छ जसले नेपालको पक्ष भइसकेको छ भनेर लेखेको छ। अब योभन्दा चाहिँ क्या हो भन्दाखेरि चाहिँ यो सम्बन्धी चाहिँ के छ छुट्टै महासन्धि भइसकेको छ, त्यसको महासन्धिको विवरणहरू हामी तल हेर्छौँ लिस्ट, र त्यसमा चाहिँ नेपाल पक्ष भइसकेको छ। त्यो पक्ष भइसकेपछि चाहिँ ती महासन्धिमा गरिएका घोषणाहरू अथवा पत्रहरू लेखेका कुराहरू चाहिँ के छ नेपालले स्वतः कानुनको रूपमा चाहिँ के छ पालना गर्नुपर्छ भन्ने कुरो छ। त्यही नै के हो यातना विरुद्धको हक हो है। कसलाई जबरजस्ती कुटपिट गर्नु होइन, उसलाई डिटेन्सन गर्ने अथवा उसलाई चाहिँ पकाडेर उसँग चाहिँ अमानवीय व्यवहार गर्ने नै के हो यातना हो। ओके, र अर्को छ दासता विरुद्धको हक छ। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ के छ भने चाहिँ दास राख्न पाइँदैन है, अथवा सो सम्बन्धी व्यापार गर्न पाइँदैन। पहिला अमेरिकामा थियो नि, गोराहरूले चाहिँ के छ कालाहरूलाई बेचबिखन गर्न पाउने है, त्यो थियो। त्यसै गरी नेपालमा पनि थियो, केही समय अगाडि पनि मैले पनि थाहा पाउँथेँ कमलरी मुक्त गरियो भनेर है। ओके, लगभग लगभग तपाईँको मैले सुनेको भनेपछि तपाईँको 68 सालसम्म पनि मैले कमलरी मुक्त गरियो, कमलरीलाई के अरे मुक्त गरियो भनेर चाहिँ समाचारमा सुनिरहेको हुन्थ्यो। भनेपछि त्यो समयसम्म पनि के थियो, कुनै समुदाय स्पेसल्ली दाङतिर चलेको भनेको थारू समुदायका मान्छेलाई चाहिँ के छ कमलरी राखिन्थ्यो, उसको घरमा राखेर चाहिँ उसलाई काम गराउने है, शिक्षा दीक्षा दिन्छु भनेर राख्ने, अब कहिलेकाहीँ दिन्थ्यो कहिले दिन्न थियो है, उमेरै नपुगेको बालबच्चालाई राख्ने है, काम गराउने, त्यो ठुलो हुँदासम्म ऊ चाहिँ त्यहीँ काम गरिराख्थ्यो। र ऊ चाहिँ यदि काम गर्न नसक्ने अवस्था भएपछि उसको घरको अर्को मान्छेलाई लिएर राख्नुपर्ने अनिवार्य रूपमा उही मान्छेको घर परिवारको मान्छे आउनुपर्ने भन्ने त्यस्तो व्यवस्था थियो। त्यो एक प्रकारको दासत्वको रूपमा थियो है। तपाईँले देख्नुभयो होला अहिले चाहिँ 62-63 को आन्दोलनपछि चाहिँ कतिौँ कमलरीहरू पनि तपाईँले थाहा पाउनुभयो होला संसद पुगेका थिए होइन, एक समय पुगेका थिए भनेपछि त्यस्तो पनि भएको थियो है त। ओके, र यो दासता विरुद्धको हकमा चाहिँ के छ भने चाहिँ कोही मान्छेलाई चाहिँ के छ जबरजस्ती काममा पनि लगाउन चाहिँ पाइँदैन। ओके, कोही व्यक्तिलाई चाहिँ के छ जबरजस्ती काममा पनि के छ लगाउन पाइँदैन भनेर लेखेको छ। यही नै के हो दासता विरुद्धको हक है। अब सरस्वती पढ्छु है त एकचोटि। यस अन्तर्गत कसैलाई पनि दासत्वमा नराखिने, दासत्व र दास व्यापार गर्न निषेध गरिने र कसैलाई बाधा श्रमिक रूपमा नराखिने कुरा सङ्कटकालमा पनि हरण गर्न नसकिने आधिकारिक रूपमा मानिएको छ भनेर लेखेको छ। यो जुन कुरो अघिको थियो। यसबाहेक यो अधिकार अन्तर्गत कसैलाई पनि इच्छा विरुद्ध काम गर्न वा अनिवार्य श्रम गर्न लगाइने नलगाइने कुरा पनि पर्छ भनेर लेखेको छ है। भनेपछि कसैलाई जबरजस्ती चाहिँ के छ काम पनि के छ लगाउनु हुन्न भन्ने कुरो पनि लेखिएको छ। ओके, र अर्को छ स्वतन्त्रता र सुरक्षाको अधिकार भन्ने छ। ओके, यो पनि अर्को यो घोषणा पत्रमा लेखिएको कुरो। यसमा चाहिँ के लेखेको छ भने चाहिँ कसैलाई पनि स्वेच्छाकारी ढङ्गले पक्राउ गर्ने वा थुनामा राख्ने काम नगरिने, कसैलाई पक्राउ गरिएको व्यक्तिलाई पक्राउ पर्दाको समयमा नै त्यसको कारण र आरोपको जानकारी दिइने, पक्राउ गरेको व्यक्तिलाई यथाशक्य चाँडो मुद्दा सुन्ने अधिकारी समक्ष प्रस्तुत गरिनुपर्ने, गैरकानुनी थुनामा राखिनेलाई क्षतिपूर्ति माग गर्ने अधिकार हुने कुराहरू यस अन्तर्गत पर्दछ भनेर लेखिएको छ। ओके, र यो देखिराख्नु भएको नेपालको हकमा पनि लागू भइरहेको, कहिले काहीँ रिट निवेदन गर्यो ऊ गर्यो भनेर सुनिराख्नु भएको हुन्छ, अथवा बन्दे प्रत्यक्षीकरणको कुरा पनि सुनिराख्नु भएको होला, योसँग सम्बन्धित छ है। कसैले पनि के छ भने चाहिँ जस्तै पावर कोही प्रहरीले चाहिँ के छ भने चाहिँ मलाई यो मान्छे मन परेन भनेर त्यसलाई थुन्न चाहिँ पाउँदैन, उसले चाहिँ कानुन चाहिँ कब्जामा लिन पाउँदैन है। कोही अथवा पोलिटिसियन कोही चाहिँ पोलिटिकल्ली पुरै एक्सपोज मान्छे छ, उसले चाह्यो भन्दैमा चाहिँ कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ थुनामा राख्नु चाहिँ पाउँदैन बिना उसको गल्ती है, उसको चाहिँ के छ कारण बिना है के छ उसलाई पक्राउ गरी थुनामा राख्न चाहिँ पाउँदैन है।
र यदि पक्राउ गर्नै पर्यो भने चाहिँ जस्तै मानौँ यो कानुनी कुराहरू पनि हो, जस्तै तपाईँलाई कसैले पक्राउ गर्न आयो भने चाहिँ तपाईँले कारण सोध्न पाउनुहुन्छ है, मलाई किन पक्राउ गर्न आएको है, के कारण छ भन्नुपर्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ के हुन्छ भने चाहिँ पक्राउ पुर्जी, मलाई पक्राउनको लागि पक्राउ पुर्जी आएको छ कि नै भनेर सोध्न पाउनुहुन्छ। कोही पनि आएर चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ सिधै आएर पक्राउ गरेर झ्यापझुप पक्राउ गरेर लग्न चाहिँ सक्दैन है। त्यस्तो चाहिँ के छ व्यवस्था गरेको। तर कहिलेकाहीँ चाहिँ के छ हुलडङ्गाको बेला चाहिँ के छ तपाईँलाई चाहिँ के छ पक्राउ गरेर फेरि लैजान पनि सक्छ है त। त्यस्तो केसमा चाहिँ है, त्यस्तो केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यथाशक्य चाँडो मुद्दा सुन्ने अधिकारी समक्ष चाहिँ के छ प्रस्तुत गर्नुपर्ने हुन्छ भनेको छ है। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कसैले पक्राउ गरिहाल्यो त कि त कारण देखाउनु पर्यो, यदि कारण देखाउन सकेन भनेपछि चाहिँ तुरुन्त पक्राउ गरिसकेको लगत्तै तपाईँलाई कारण चाहिँ जनाइहाल्नुपर्छ, त्यो सम्बन्धी काम गरिहाल्नुपर्छ होइन। कसैले चाहिँ के हुन्छ भनेपछि चाहिँ तपाईँलाई पक्राउ गर्यो तर चाहिँ के छ भनेपछि मुद्दा सुन्ने अधिकारी समक्ष जाँदा प्रस्तुत गरेन है। ओके, के छ भन्दाखेरि मुद्दा सुन्ने तपाईँलाई के कारणले पक्राएको, त्यो मुद्दा के हो है, त्यो सम्बन्धित अदालतमा जानुपर्ने हो कि है, त्यो अदालतमा जानेपछि त्यो सम्बन्धित व्यक्तिसँग चाहिँ सम्बन्धित अदालतमा गएर तपाईँले चाहिँ प्रस्तुत गर्न पाउनु चाहिँ के छ तपाईँको अधिकार हुन्छ है। ओके, र त्यसै गरी चाहिँ के छ भने चाहिँ गैर कानुनी थुनामा राख्नेलाई चाहिँ के छ क्षतिपूर्ति माग गर्ने अधिकार पनि हुन्छ भनेर लेखेको छ है। जस्तै के छ भन्दाखेरि चाहिँ कोही व्यक्तिले चाहिँ तर जबरजस्ती चाहिँ कब्जा गर्यो अथवा थुनामा पठायो भनेपछि के कारणले भनेर सोध्न त पाउनुभयो। यदि त्यो गैर कानुनी भएपछि तपाईँले क्षतिपूर्ति पनि के छ माग्न सक्नुहुन्छ, त्यो सरकारदेखि पनि हुनसक्छ अथवा अदालतले न्यायिक रूपमा चाहिँ फैसला गरेर पनि हुनसक्छ है। अदालतले त्यसरी फैसला गर्दाखेरि चाहिँ त्यो व्यक्तिदेखि चाहिँ के छ क्षतिपूर्ति माग्न सक्छ। जस्तै मानव एउटा प्रहरीको इन्सपेक्टर थियो अरे मानव, फर इक्जाम्पल है, प्रहरी इन्सपेक्टरले के छ तपाईँलाई मन परेन तपाईँलाई चाहिँ के छ यत्तिकै थुनामा हालिदियो, बिना गल्ती केही छैन, तपाईँको चाहिँ पुरानो रेसिपी थियो अरे, त्यो कारणले हालिदियो भनेपछि तपाईँ चाहिँ के छ गैर कानुनी रूपमा चाहिँ तपाईँ थुनामा पर्नुभयो। त्यस बाबत चाहिँ के छ तपाईँले चाहिँ के छ क्षतिपूर्ति माग गर्न सक्नुहुन्छ र क्षतिपूर्ति चाहिँ के छ मनासिब भएको कारणले त्यो व्यक्तिदेखि पनि के छ माग गर्न सकिन्छ है त। त्यो कुरा भयो। अर्को चाहिँ मानवोचित व्यवहारको अधिकार भनेर लेखेको छ, जसमा चाहिँ के छ भने चाहिँ थुनामा राखेका व्यक्ति तथा कैदीहरूलाई मानवीय तथा सम्मानजनक व्यवहार गरिने, अभियुक्त र अपराधीका रूपमा सजाय भोगिरहेका व्यक्तिलाई तथा बाल अभियुक्तलाई वैश्विकबाट अलग राखिने र कैदमा राखिँदा कैदीको सुधार तथा पुनर्स्थापना गर्ने हिसाबले व्यवहार गर्ने अधिकार पर्दछ भनेर लेखेको छ है। अब यी पनि प्रायः जसो के हुन्छ भनेदेखि चाहिँ पहिला पहिलाका कुराहरूमा जुन त्यति बेला महासन्धिका कुराहरू भए त्यति बेला चाहिँ अब सामान्य रूपमा बाहिर बस्ने मान्छेलाई चाहिँ खासै केही फरक पर्दैन थियो है, उनीहरूको माइनर जस्तै बोल्न नपाउने त्यस्ता खाले चाहिँ मानव अधिकार हनन भइरहेका हुन्थ्यो। तर चाहिँ के हुन्छ भने जुन चाहिँ जेलमा बसेका कारागारमा बस्नुपर्ने हुन्थ्यो उनीहरूको त्यति बेला चाहिँ के छ मानव अधिकार चाहिँ उनीहरूले क्रूर व्यवहार गरिन्थ्यो है। इतिहासमा हेर्दाखेरि पनि वारहरूको केसमा हेर्दाखेरि क्रूर व्यवहार गरिन्थ्यो। त्यो व्यवहारले गर्दाखेरि चाहिँ के छ यस्ता सन्धिहरू महासन्धिहरू भए र त्यो महासन्धिहरूमा चाहिँ के छ थुनामा राखिने केसहरूलाई पनि मोस्ट अफ the केसमा के छ प्रायोरिटाइज गरेको छ क्या है, उनीहरूलाई चाहिँ टप प्रायोरिटीमा राखेर चाहिँ गरेका छन् है। जस्तै के छ भन्दाखेरि चाहिँ तपाईँको थुनामा राखेका व्यक्ति तथा कैदीलाई मानवीय तथा सम्मानजनक व्यवहार गरिने भन्ने लेखेको छ। जस्तै के छ भने चाहिँ थुनामा त राखिन्छ नि, उसले चाहिँ गल्ती गरेको एक्सेप्ट गर्यो अथवा कुनै चाहिँ अदालतले ठहर गर्यो ऊ चाहिँ के छ भने चाहिँ अभियुक्त चाहिँ गुनाहगार होइन अथवा ऊ चाहिँ क्राइमै गरेको भनेर चाहिँ फैसला गरिदियो भनेपछि चाहिँ उनीहरूलाई त जेल पठाएको कारण चाहिँ के हो सुध्रिनको लागि हो नि त। तर चाहिँ के गर्नु हुँदैन भने चाहिँ उसलाई चाहिँ अमानवीय अथवा असम्मान गर्न चाहिँ भएन भन्ने कुरो हो। र अभियुक्त र के छ अपराधीका रूपमा सजाय भोगिरहेका व्यक्तिलाई तथा बाल अभियुक्तलाई वैश्विकबाट अलग राखिने र कैदमा राखिँदा कैदीको सुधार तथा पुनर्स्थापना गर्ने भनेर लेखेको छ। जस्तै अभियुक्त र अथवा अपराधीका रूपमा सजाय काटिराखेका हुन्छ नि, अभियुक्त भनेको चाहिँ के छ अभियोग लागेका हुन्छ है, उनी चाहिँ अपराधी चाहिँ भइसकेका हुन्न हो। त्यस्ता व्यक्तिहरूलाई र बाल अभियुक्तलाई चाहिँ के छ वैश्विकबाट अलग राख्नुपर्छ भन्ने कुरो छ है। जस्तै बालबालिका पनि हुन्छ, तिनीहरूलाई सुधार गृहमा पठाउनुपर्छ भन्ने कुरो छ। उनीहरूलाई चाहिँ के छ वैश्विक अपराधीहरू अथवा अभियुक्तहरूसँग चाहिँ राख्नु हुँदैन भन्ने कुरो छ। र कैदमा राख्दाखेरि चाहिँ के छ भन्दाखेरि उनीहरूको पनि सुधार तथा पुनर्स्थापना चाहिँ के छ हुनुपर्छ र त्यो हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरो छ। ओके, त्यही कुरा। ओके, यहाँ केही छ समस्या है, बुझ्नुपर्ने कुरो नै छ। यो बुझ्यो भने चाहिँ तपाईँहरूलाई एमसिक्यू गर्न खासै समस्या आउँदैन है त। ल, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू छ। अब यो सरस्वती पढ्छु, तपाईँले ल ल बुझिसक्नुहुन्छ है त। समानताको र भेदभाव विरुद्धको अधिकार भयो, यो भनिराख्न पर्दैन होला। यदि तपाईँलाई कन्फ्युजन भएपछि सोध्नुलाई त। त्यसै रोजगारीको अधिकार भयो, रोजगार गर्न पाउनुपर्छ, उसले जब गर्न पाउनुपर्छ भन्ने कुरो, कसैले रोक्न पनि पाउँदैन भन्ने कुरो। सङ्गठन तथा ट्रेड युनियन सम्बन्धी अधिकार हो है। यदि कुनै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कर्मचारीहरू एकजुट भएर चाहिँ के छ सङ्गठन तथा के छ ट्रेड युनियन चाहिँ के छ उनीहरूले खोल्न पाउने अधिकार छ है। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जुनसुकै कम्पनीमा है अथवा उसको अर्गनाइजेसनमा यदि त्यहाँ 10 जना व्यक्ति छन् भनेपछि चाहिँ 25% त्यहाँका इम्प्लोइ अथवा कामदार अथवा कर्मचारीहरूको संयुक्त निवेदनमा तपाईँको ट्रेड युनियन त्यो अर्गनाइजेसनभित्र चाहिँ के छ ट्रेड युनियन चाहिँ के छ स्थापना गर्न पाउँछन् भन्ने कुरो छ। र ट्रेड युनियनले चाहिँ कर्मचारीको हक हितका लागि चाहिँ के छ बोल्न पाउँछ भनेर लेखिएको छ। जस्तै जुनसुकै अर्गनाइजेसनमा 25% कर्मचारी न्यूनतम है के छ न्यूनतम 25% कर्मचारी हुनुपर्छ र न्यूनतम चाहिँ के छ 10 जना कर्मचारी भएको अर्गनाइजेसन हुनुपर्छ। भनेपछि न्यूनतम र सानो अर्गनाइजेसनमा पनि 10 जना कर्मचारी छन् भनेपछि 25% भनेपछि के छ 3 जना कर्मचारी भयो है होलमा गर्दाखेरि। भनेपछि 3 × 3 गरेपछि 9 हुने भयो। भनेपछि एउटा 10वटा कर्मचारी भएको अर्गनाइजेसनमा के छ 3वटा जति चाहिँ के छ ट्रेड युनियन चाहिँ के छ खोल्न पाउने अधिकार चाहिँ हुन्छ भन्ने कुरो हो है। र यो मानवीय अधिकारमा पनि पर्छ है। त्यसै गरी चाहिँ के छ सामाजिक सुरक्षाको अधिकार पनि भयो, जहाँ कामदारहरू अथवा जुन व्यक्तिहरू उनीहरू चाहिँ के छ सामाजिक रूपमा चाहिँ के छ सुरक्षित फिल हुनुपर्छ है। र यो सामाजिक सुरक्षाको हकमा चाहिँ के हुन्छ भनेपछि पेन्सनका कुराहरू पनि आइन्छ, एउटा बेटर वर्किङ इन्भाइरोमेन्ट पनि भयो है। उसको जब पछि रिटायरमेन्ट पछि चाहिँ उसको चाहिँ लाइफस्टाइलको कुराहरू पनि भयो, सबै आउँछ है त सामाजिक सुरक्षाको अधिकारभित्र। त्यसै परिवारको संरक्षणको अधिकार भयो, जस्तै कुनै कामदारको व्यक्ति छ भने चाहिँ उसको परिवारको पनि संरक्षण हुनुपर्छ। जस्तै हेरौँ न, पहिलेको हाम्रो पेन्सनहरू के थियो, अहिले त पेन्सनको व्यवस्था थिएन। पेन्सनको यदि बुढोलाई केही भइहाल्यो भने, बुढोको देहान्त भयो भने बुढीले पाउने हुन्थ्यो बस होइन। भनेपछि के छ परिवारको संरक्षणको अधिकार भयो है। जस्तै इनकेस नेपालको निजामती सेवा ऐनहरूमा पनि लेबर एक्टहरूमा पनि के छ भन्दाखेरि चाहिँ यदि कुनै कर्मचारीको चाहिँ श्रीमान बित्यो भनेपछि उसको श्रीमतीहरूलाई अथवा बालबच्चाहरूलाई चाहिँ के छ सर्टेन क्षतिपूर्ति दिइने, त्यस्तो त्यस्तो व्यवस्थाहरू पनि के छ गरेको हुन्छ। त्यो चाहिँ के छ परिवारको संरक्षणको अधिकार पनि भयो। जस्तै तपाईँहरू यदि निजामती कर्मचारी हुनुहुन्छ भनेपछि चाहिँ तपाईँले सिभिल हस्पिटलमा के छ डिस्काउन्टहरू पाउनुहुन्छ है। त्यो पनि के भयो परिवारको संरक्षणको अधिकार भयो अथवा सामाजिक सुरक्षाको कुरा पनि भयो। त्यसै आर्थिक सामाजिक शोषणबाट के छ सुरक्षा पाउने अधिकार छ है। आर्थिक र सामाजिक रूपमा पनि भएका शोषणहरू विरुद्ध पनि के छ सुरक्षा पाउने अधिकार भयो। त्यसै खाना, कपडा तथा आवासको अधिकार, घाँस बास कपासको कुरा भयो। स्वास्थ्य सम्बन्धी अधिकार पनि भयो र शिक्षाको अधिकार, सांस्कृतिक जीवनमा सहभागी हुन पाउने अधिकार भयो। जुनसुकै व्यक्तिले पनि आफ्नो धर्म, समाज सम्बन्धी है, समाज सम्बन्धी आफ्नो सांस्कृतिक क्रियाकलापहरू चाहिँ उसले गर्न पाउँछ र सोमा सहभागी पनि हुन पाउँछ भन्ने कुरो छ, त्यो पनि भयो। ओके, यी कुराहरू भए। र मानव अधिकारको संरक्षण र सम्वर्धनका निमित्त बनेका महासन्धिहरू छ। अब हेर्नुहोस्, यी विभिन्न महासन्धिहरू छ। जस्तै जाति विभेद सम्बन्धी महासन्धि छ 1965 को छ। नागरिक र राजनैतिक अधिकार सम्बन्धी महासन्धि छ 1966। आर्थिक सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि छ। यो धेरै छ है त, यो हेर्नु है त, तपाईँले डिटेलमा पनि पढ्न सक्नुहुन्छ है त। ओके, र हेर्नुहोस् अझै अरू पनि छ, अप्रावासिक श्रमिक अधिकार सम्बन्धी महासन्धि भयो होइन। यी कुराहरू नै के छ तपाईँको महासन्धि छ। जस्तै बलपूर्वक बेपत्ता पारिएका, पहिला पहिला कस्तो हुन्थ्यो भनेपछि चाहिँ यो महासन्धि हुनुको कारण पनि किन हो भनेपछि चाहिँ पहिला जबरजस्ती बेपत्ता पारिन्थ्यो के वारको क्रममा है। के हुन्थ्यो वारको क्रममा चाहिँ के छ जबरजस्ती के छ बेपत्ता पार्ने गरिन्थ्यो। जस्तै कसैलाई पकाड्यो होइन, जस्तै कसैलाई पकाड्यो, त्यो पकाडेर चाहिँ के गर्ने गरिन्थ्यो भनेपछि चाहिँ उसलाई समुद्रमा लगेर छोडिदिने अथवा आकाशमा जहाजदेखि छोडिदिने। त्यो छोडिदिएपछि के हुन्थ्यो, त हरायो भन्ने हुन्थ्यो, हामीले मारे पनि होइनौँ भनेर भन्थ्यो। भनेपछि त्यो चाहिँ के छ बलपूर्वक चाहिँ के छ बेपत्ता पारेको, त्यसको पनि के छ महासन्धि गरेको थियो। भनेपछि यी यस्ता यस्ता चाहिँ के छ महासन्धिहरू चाहिँ विभिन्न समयमा चाहिँ के छ भएका थिए। ओके, र यो राष्ट्रिय मानव अधिकार आयोग छ, यो तपाईँले हेर्नुलाई किन भन्यो भन्नुहोस् चाहिँ यो सम्बन्धी चाहिँ के छ मैले अलरेडी पनि पढाइसकेको छु है। यो मानव अधिकार आयोगको व्यवस्था कहाँ कहाँ गरेको छ, के के काम कर्तव्य छ, यो मजाले हेर्नुला है त। ओके, ल यसमा केही कुराहरू छ, जस्तै मानव अधिकार उल्लङ्घनको भएको हकमा चाहिँ मानव अधिकार आयोगले त्यहाँ चाहिँ सिधै गएर चाहिँ के छ आफ्नो काम कारबाही गर्न सक्छ भन्ने कुराहरू लेखेको छ, एकचोटि मजाले पढ्नु होला। ओके, यो मैले पढाइसकेको कन्स्टिट्युसनल बडिज अथवा संवैधानिक निकायको हकमा चाहिँ मैले पढाइसकेको छु है त। ओके, र मानव अधिकार सम्बन्धी केही समस्या छ तपाईँहरूलाई छ भने सोध्न सक्नुहुन्छ है त। केही छ ल भन्नुहोस् त, छैन जस्तो छ। ल कन्टिन्यू गरौँ। र अब अर्को टपिक छ हाम्रो सुशासन है। सुशासन भनेको के हो त? सु भनेको चाहिँ गुड, शासन भनेको गभर्मेन्ट्स है। के छ? सुशासन, गुड गभर्मेन्ट्स। ओके, र यो गुड गभर्मेन्ट्स चाहिँ अहिलेको सरकारको हकमा पनि धेरै नै इम्पोर्टेन्ट। अहिलेको यो 2082 को प्रतिनिधि सभा निर्वाचनपछि बनेको सुशासन सम्बन्ध के अरे बनेको सरकारले पनि सुशासनमा धेरै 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 चाहिँ के छ फोकस गरेको छ। ओके, त्यसै गरी पहिलेदेखि नै के छ भन्दाखेरि चाहिँ सुशासन चाहिँ कायम गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले सुन्दै आउनुभयो होला। सुशासन कायम गर्ने, सुशासन कायम गर्ने भन्ने कुरो छ। एकैछिन ल। ल है त, सुशासन भनेको गुड गभर्मेन्ट्स है। गभर्नेन्स भने चाहिँ एउटा देशलाई चलाउने एउटा पद्धति अथवा प्रणाली भनेर बुझ्नुहुन्छ है, जसमा चाहिँ तपाईँको न्यायपालिका, अब तपाईँको कार्यपालिका, अनि पछिबाट के अरे संसद भनौँ, ती सबै पर्छन्। त्यसमा चाहिँ कसरी चलाउने भन्ने कुरो नै हो। र अहिलेको सरकारको देखि चाहिँ पहिलेदेखि नै के छ भन्दाखेरि चाहिँ सुशासन कायम हुनुपर्छ भन्ने कुरो छ। तर कायम गर्दाखेरि के कस्तो कमी कमजोरी हामीले देखिरहेका छौँ, के कस्तो कुराहरू चाहिँ अपनाउनु पर्छ भन्ने कुरा चाहिँ के छ हामीले यहाँ अध्ययन गर्न गइरहेका छौँ। ओके, ल सुशासन भनेको के हो ल? तपाईँ कसैले भन्न इच्छुक हुनुहुन्छ भने भन्नु है त, यो त्यस्तो गाह्रो पनि छैन है। ओके, ल यो सुशासन भनेको चाहिँ के हो भनेपछि न्याय र शान्तिमा आधारित चाहिँ के छ शासकीय पद्धति हो है। ल बुझ्नुहोस् है त, न्याय र शान्तिमा आधारित शासकीय पद्धति हो। ओके, यो भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ न्यायोचित रूपमा चाहिँ गरिने कामहरू है। जस्तै के छ भन्दाखेरि चाहिँ कसैले काम गर्न लाग्यो, कुनै कर्मचारीले काम गर्न लाग्यो, उसले आफ्नो मनमर्जीले गर्यो भनेपछि त्यो के छ, सुशासन भयो त? भएन नि। त्यसै गरी शान्तिमा आधारित पनि हुनु पर्यो। त्यो भन्नाले कस्तो भनेपछि चाहिँ जुनसुकै तपाईँ काम गर्नुहुन्छ त्यसले चाहिँ शान्ति ल्याउनु पर्यो, अथवा समाजमा कुनै पनि के छ अहिंसाहरू आउनु भएन भन्ने कुरो हो। त्यसैमा गरिएको शासकीय पद्धति है, अथवा गभर्न गर्ने अथवा शासन गर्ने पद्धति नै के हो, शासकीय पद्धति हो, के अरे सुशासन भयो। जसले गर्दा चाहिँ के हुन्छ भने चाहिँ नागरिकको अधिकार र के छ स्वतन्त्रताको चाहिँ के छ संरक्षण हुँदै उत्तरदायी सरकारको चाहिँ के छ वकालत गर्छ भन्ने कुरो हो। ओके, के छ उत्तरदायी सरकारको चाहिँ के छ वकालत गर्छ। अब जस्तै के भन्दाखेरि चाहिँ तपाईँको यदि गुड गभर्नेन्स भयो भने के भयो, नागरिकले चाहिँ के छ सरकार भएको अवनत गर्छन् है, सरकार छ नि भन्ने हुन्छ है। अनि ऊ जनताहरूको नि स्वतन्त्रताको संरक्षण पनि हुन्छ, उनले गर्न पाउने अधिकारहरू पनि के छ संरक्षित हुन्छ है। जस्तै मानौँ न खान पाउने, राम्रो लाउन पाउने, स्वास्थ्य सम्बन्धी आधारभूत अधिकार होइन, शिक्षा सम्बन्धी आधारभूत अधिकारहरू पनि के छ उसले पाउँछ। उसले बोल्न पाउने अधिकार, उसले आफ्नो काम गर्न पाउने अधिकार, स्वतन्त्र रूपमा बोल्न पाउने, काम गर्न पाउने अधिकारहरू पनि के छ संरक्षण हुन्छ भन्ने कुरो हो। त्यही नै के हो, सुशासन हो। ओके, र अब विकिपिडिया अनुसार चाहिँ के छ भनेपछि राज्यको हरेक संयन्त्रलाई जनमुखी बनाई जनताको आवश्यकता अनुसार सेवा प्रवाह गर्नु, राज्य प्रणालीमा सरोकारवालाहरूको सक्रिय एवं सार्थक सहभागिता गराई राज्यले नागरिकलाई उपलब्ध गराउने वस्तु वा सेवाहरूको छिटो, छरितो, सरल एवं न्यायिक रूपमा उपलब्ध गराई आम नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै के हो, सुशासन हो भनेर लेखिएको छ। ओके, के छ सुशासन हो। ल, अब सामान्य रूपमा यो डेफिनेसन पढ्दाखेरि चाहिँ के छ राज्य संयन्त्रलाई चाहिँ के छ जनमुखी बनाएर तिनीहरूसँग सम्बन्धित कार्यहरू छिटो छरितो सरल रूपमा गएर न्यायिक रूपमा गरेर चाहिँ के छ भने चाहिँ आम नागरिकलाई यो राष्ट्र छ अथवा शासन छ भनेर चाहिँ के छ अनुभूति गराउने के हो, सुशासन हो है। तपाईँको डेफिनेसन यदि इनकेस लेख्न लाग्यो भने तपाईँलाई अहिले त पढ्ने, यदि नासुको तयारी गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ के छ तपाईँलाई आवश्यक पर्न सक्छ। ओके, ल, सुशासनले राज्यका हरेक क्षेत्रमा द्वन्द्वहीनताको अन्त्य गर्दछ, कानुनी राज्यको वकालत गर्दछ, भ्रष्टाचारमा शून्य सहनशीलताको सहितको आर्थिक विकास, कानुनको पूर्ण पालना, सुनिश्चितता, जनमुखी एवं पारदर्शी सरकारको चाहिँ के छ अपेक्षा गरेको हुन्छ भनेर लेखेको छ। ओके, अब यो भन्नुको चाहिँ के हो भनेपछि ओभरअल रूपमा बुझ्दाखेरि चाहिँ यो देशमा सुशान्ति होस्, कामहरू चाहिँ जनताको काम सहज रूपमा सरल रूपमा होस्, भ्रष्टाचारमा चाहिँ शून्य सहनशीलता है। यदि कसैले चाहिँ के छ भने चाहिँ 1 रुपियाँ भयो भने उसले भ्रष्टाचार गर्यो भने चाहिँ उसलाई चाहिँ कारवाही गरिहाल्नुपर्ने कुरो नै के हो, सुशासन हो है। कानुनको पूर्ण रूपमा पालना हुनुपर्ने के छ, सुशासन हो। ओके, र यो संयुक्त राष्ट्र सङ्घका अनुसार चाहिँ के छ, सुशासनका 8वटा मापन गर्ने तत्त्वहरू छ। के छ, 8वटा के छ मापन गर्ने तत्त्वहरू छ, जसले गर्दा चाहिँ के छ सुशासन कतिको कायम भएको छ भनेर चाहिँ मापन गर्न सकिन्छ है। र जसमा परिन्छ एउटा जनसहभागिता, विधिको शासन, पारदर्शिता, जवाबदेहिता, सहमति उन्मुख कन्सेन्सस ओरिएन्टेड भनेको, समता र समावेशिता, कुशलता र प्रभावकारिता र उत्तरदायित्व चाहिँ के छ, यी 8वटा तत्त्वहरू पर्छन् जसको मापनले चाहिँ के छ सुशासन कतिको कायम भएको छ, साँच्चै नै कायम भएको छ कि अथवा भन्ने मात्रै छ भन्ने कुरो नै थाहा पाउन सकिन्छ। ओके, र यो सुशासनका मुख्य विशेषताहरू अथवा प्रमुख तत्त्वहरूको बारेमा अलिकति हामी तल पनि हेरौँ। पहिलोमा छ जनसहभागिता है। र यो जनसहभागिताले पनि के छ भने चाहिँ यो सुशासन कतिको सक्सेसफुल भएको छ भन्ने कुरो छ। जस्तै मानौँ तपाईँको नगरपालिकामा अथवा तपाईँको गाउँपालिकामा अथवा तपाईँको पालिका भनौँ, त्यहाँ चाहिँ तपाईँको काम गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको एकल निर्णय भइदियो, ओके, जनसहभागिता नै भएन। अथवा मानौँ तपाईँको नगरपालिकामा पालिकामा महिला सम्बन्धी केही नीति निर्माण गर्नु पर्यो अथवा बजेट छुट्याउनु पर्यो, तर चाहिँ के भइदियो भनेपछि त्यहाँ चाहिँ पुरुषहरूलाई मात्रै लिएर निर्णय गरियो अथवा नीति निर्माण गरियो भनेपछि त्यो जनसहभागितामा भयो त, भनेपछि सुशासन कायम भयो त? भएन नि। ओके, त्यसै गरी ल मानव दलित सम्बन्धी चाहिँ के छ भन्दाखेरि चाहिँ अथवा सीमाङ्कृत समुदाय सम्बन्धी चाहिँ के छ भन्दाखेरि चाहिँ निर्णय गर्नुपर्ने भयो। त्यो निर्णय गर्दाखेरि के छ, जुन चाहिँ व्यक्ति पहिले राम्रो अहदामा पुगेका छन् तिनीहरू मात्रै बसेर निर्णय गरेपछि चाहिँ सुशासन कायम हुन्छ त? हुँदैन नि। किनभने चाहिँ त्यो सीमाङ्कित अथवा दलित समुदायले चाहेको के हो त्यो कुरो चाहिँ के छ आवश्यक हुन्छ। त्यो कुरा चाहिँ त्यस्तो हकमा चाहिँ के छ पुरा हुन सक्दैन। त्यो कारणले यो कुरामा पनि विशेष ध्यान दिनुपर्छ भन्ने कुरो छ। त्यसै गरी है यो जनसहभागी चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ इन्फर्म र अर्गनाइज्ड हुनुपर्छ है। के छ भन्दाखेरि चाहिँ जनताहरूलाई चाहिँ के छ सो कार्यको बारेमा चाहिँ के छ अलरेडी ज्ञान हुनुपर्छ। यदि छैन भने चाहिँ उनीहरूलाई चाहिँ त्यो कुरा के छ त, जस्तै महिला सम्बन्धी कुनै नीति निर्माण महिलाहरूलाई बोलाउनु पर्यो, तपाईँहरूको लागि चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने भन्नु पर्यो। त्यसपछि अर्गनाइज हुनु पर्यो है। नीति निर्माण गर्यो अथवा जनसहभागिता जो पनि आएको छ बोलेको छ आफ्नो कुरो राखेको छ भने चाहिँ हुँदैन, व्यवस्थित गर्नु पर्यो है। के छ व्यवस्थित गर्नु पर्यो, अर्गनाइज हुनु पर्यो। त्यो भनेको चाहिँ के भन्छ सबैजना मिलेर गर्नु पर्यो र सबैजना सिस्टमेटिक वेमा गर्नुपर्छ भन्ने कुरो छ। जसले गर्दा चाहिँ के हुन्छ भनेपछि चाहिँ फ्रिडम अफ एसोसिएसन र एक्सप्रेसन चाहिँ के छ यहाँ नहोस् भनेर है, होस् भनेर है। जस्तै के हुन्छ भनेपछि उसले बोल्न पाउने अधिकार छ नि, जनसहभागिता भएपछि के हो, जस्तै मानौ त तपाईँको पालिकामा एउटा मेयर आएर उसलाई मन परी काम गर्यो भने चाहिँ कस्तो हुन्छ, एउटा सुशासन कस्तो हुन्छ होइन। मेयर आएर गाउँ गाउँमा आएर तपाईँको के समस्या छ, तपाईँको के समस्या छ भन्दै बुझ्दै गएपछि के फरक पर्छ भन्ने कुरो त्यही नै के हो सुशासन भनेपछि त्यसमा चाहिँ के हुनु पर्यो, पब्लिक पार्टिसिपेसन हुनु पर्यो भन्ने कुरो। अर्को चाहिँ के छ, विधिको शासन हुनु पर्यो है। के छ, विधिको शासन अथवा रुल अफ ल हुनु पर्यो। कानुनको चाहिँ के छ, कानुन पालना गरी चाहिँ के छ नीति निर्माणका कामहरू गर्नु पर्यो अथवा सुशासन कायम गर्नु पर्यो भन्ने कुरो है। ओके, जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जुनसुकै कामकाजहरू गर्नु पर्यो त्यसमा चाहिँ के छ नियम कानुनहरू चाहिँ के छ पालना हुनुपर्छ भन्ने कुरो छ है। कोही पनि व्यक्तिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोही पनि व्यक्तिले चाहिँ के छ भने चाहिँ नियमभन्दा बाहिर गएर चाहिँ गर्नुहुन्न है। के छ नियमभन्दा के छ बाहिर गएर गर्नुहुन्न भन्ने कुरो छ। र यो सुशासन कायम गर्नको लागि रुल अफ लमा चाहिँ के हुनुपर्छ भने इन्डिपेन्डेन्ट जुडिसियरी, न्यायपालिका चाहिँ के छ स्वतन्त्र हुनुपर्छ। कुनैमा पनि के छ डिपेन्डेन्ट हुनुहुन्न, कुनै पनि पार्टीसँग अथवा कुनै पनि व्यक्तिसँग कुनै पनि अलायन्ससँग चाहिँ के छ झुकाव हुनु हुँदैन। र आर्मी पुलिस फोर्सहरू पनि के हुनुपर्छ भने चाहिँ इमान्दार र निष्पक्ष हुनुपर्छ भन्ने कुरो छ। त्यही नै के हो रुल अफ ल हो। ओके, र अर्को पारदर्शिता हुनु पर्यो, स्वतन्त्रता अथवा ट्रान्सपेरेन्सी, सरी पारदर्शिता अथवा ट्रान्सपेरेन्सी कुरो हो। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो सुशासन मेन्टेन गर्दाखेरि चाहिँ त्यो पारदर्शी हुनुपर्छ। जस्तै सूचना प्रवाह अधिक रूपमा हुनुपर्छ है, सूचना प्रवाह अधिक रूपमा हुनुपर्छ र तपाईँका जुन कुराहरूमा चाहिँ नीति निर्माण हुँदैछ त्यस्ता कुरामा चाहिँ सबैको चाहिँ के छ सहज रूपमा चाहिँ के छ पहुँच हुनुपर्छ भन्ने कुरो नै हो। त्यही नै के हो पारदर्शिता हो। ओके, त्यही नै के हो पारदर्शिता। ओके, यो कुरा पनि खासै भनिराख्नु पर्दैन जस्तो लाग्छ। र सहमति उन्मुख हुनुपर्छ, कन्सेन्सस ओरिएन्टेड हुनुपर्छ भन्ने कुरो छ। जस्तै के छ भन्दाखेरि चाहिँ यो जुनसुकै नीति निर्माण गर्नु पर्यो है, हाम्रो सुशासन मेन्टेन गर्दाखेरि सुशासन कायम गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न तब्काका मान्छेहरूसँग चाहिँ हामी चाहिँ के छ भेटघाट हुनुपर्छ, कुरा सुन्नुपर्छ, सही हुनुपर्छ। भनेपछि चाहिँ जहिले पनि कुनै काम गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ एकसँग सम्बन्धित हुनुभन्दा पनि के हुन्छ भन्दाखेरि चाहिँ सबै समूहलाई चाहिँ के छ सहमतितिर लगेर काम गर्नुपर्छ भन्ने कुरो छ। जस्तै के छ भनेपछि ए भन्ने ग्रुप छ, बी भन्ने ग्रुप छ। ए भन्ने ग्रुपले के अरे मानौ ए भन्ने ग्रुपले चाहिँ कुलो बनाउनेमा चाहिँ राजी छन्, बी भन्ने ग्रुपले चाहिँ कुलो बनाउनु हुन्न भनेर चाहिँ छन् है। जस्तो अथवा मानौ कसैले चाहिँ ल मानौ दैलेखमा चाहिँ पेट्रोल खाने चाहिँ छ नि, कोही व्यक्तिले भन्छन् यहाँदेखि पेट्रोल उत्खनन गर्नुपर्छ भन्ने कुरो भन्छन्, कसैले भन्छन् यहाँदेखि उत्खनन गर्नुहुन्न, हाम्रो चाहिँ के छ प्राकृतिक स्रोतहरू चाहिँ हाम्रो चाहिँ के छ विलय हुन सक्छ भनेपछि चाहिँ त्यो दुवै मध्येमा चाहिँ एउटा मात्रै मानेर चाहिँ के छ सहमति त आउँदैन। भनेपछि दुवै पक्षलाई चाहिँ के छ मिलाएर लैजानुपर्छ भन्ने कुरो हो। त्यही नै के हो सहमति उन्मुख भन्ने कुरो। ओके, त्यसपछि समता र समावेशिता भनेको छ, इक्विटी र इन्क्लुसिभनेस भनेको छ। जस्तै के भन्छ भने सुशासनमा चाहिँ के छ सबै नागरिकहरू बिच चाहिँ के छ लिङ्ग, जात, भूगोल, धर्म, संस्कृति आदिका आधारमा चाहिँ के छ समता कायम हुनुपर्छ भन्ने लेखेको छ। र सबै अङ्गहरूमा के छ समान प्रतिनिधित्व हुनुपर्छ। जस्तै यो त देख्नु पनि भयो होला सुशासनको हकमा चाहिँ तपाईँको पालिकामै के हुन्छ भनेपछि कुनै पनि राजनीतिक दलहरूले आफ्नो यदि मेयर चाहिँ पुरुषदेखि उठाएको छ भने चाहिँ उपमेयर अनिवार्य महिलादेखि उठाउनुपर्छ भने चाहिँ, अथवा मेयर र उपमेयरमा एकजना चाहिँ के छ महिला हुनैपर्छ भनेर चाहिँ के छ निर्वाचनमा व्यवस्था गरेको छ। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ यो प्रतिनिधि सभाका निर्वाचनहरूमा पनि के छ भने चाहिँ 30% हो कि 50%, मैले ठ्याक्कै कन्फ्युज भएँ, त्यसमा अनिवार्य रूपमा चाहिँ के छ महिलाहरूको प्रतिनिधित्व, सीमाङ्कितहरूको प्रतिनिधित्व हुनैपर्छ भन्ने कुरो छ। यदि प्रत्यक्षदेखि नै त्यसरी सुनिश्चित हुन्छ भने ठिकै छ, यदि हुँदैन भनेपछि चाहिँ समानुपातिक लिस्टदेखि चाहिँ फर्स्ट प्रायोरिटी त्यो क्लस्टरलाई चाहिँ पुरा हुने गरेपछि हुने भएपछि बल्ल अरूलाई चाहिँ समानुपातिकदेखि चाहिँ सिफारिस हुने व्यवस्था गरेको छ। भनेपछि त्यही कुरो नै के हो समावेशिता तथा समताका कुराहरू हुन्। ओके, त्यसै गरी प्रभावकारिता र कुशलता भनेको छ, इफेक्टिभनेस र इफिसियन्सीका कुराहरू भयो। जस्तै के छ भन्दाखेरि चाहिँ सुशासनमा मानवीय, वित्तीय, आर्थिक, प्राकृतिक, पर्यावरणीय सबै स्रोतहरूको के छ समुचित उपयोगद्वारा संस्था र कार्य प्रक्रियामा उत्तम परिणामको चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरो छ। त्यही नै कुरो छ के छ इफेक्टिभनेस र इफिसियन्सीको कुरो भयो। र उत्तरदायित्व छ, अकाउन्टेबिलिटी भयो, जसमा चाहिँ सुशासनको मुख्य तत्त्व भनेको चाहिँ के छ उत्तरदायित्व हो है। जस्तै केही काम गर्यो तपाईँको पालिकाले है, त्यो किन गरेको, के का लागि गरेको भन्ने कुरामा चाहिँ ऊ स्पष्ट हुनु पऱ्यो है। बजेट खर्च गर्ने भन्दा पनि सेवा पुर्याउने गरी गरेको हुनु पऱ्यो, अथवा भोलिको दिनमा कसैले केही सोधिहाल्यो भने चाहिँ के कारणले हो गरेको भने चाहिँ जिम्मेवार हुनुपर्छ भन्ने कुरो नै हो। त्यसै गरी चाहिँ रणनीतिक दृष्टिकोण हुनुपर्छ भनेको चाहिँ स्ट्राटेजिक पर्सपेक्टिभ भनेपछि एउटा प्लानिङको बेसमा जानु पऱ्यो है। त्यसले चाहिँ के गर्दा चाहिँ लङ टर्ममा चाहिँ यसलाई चाहिँ फाइदा हुनु पऱ्यो भन्ने कुरो नै हो। त्यो कारणले रणनीतिक दृष्टिकोण पनि बनाउनुपर्छ भन्ने कुरो छ। त्यसपछि जवाबदेहिता भयो है, रेस्पोन्सिभनेस है, संस्था र कार्य प्रक्रियाद्वारा आम नागरिकको चासोमा चाहिँ निश्चित समयभित्र समाधान हुनुपर्दछ भन्ने कुरो छ। जस्तै के हुन्छ भनेपछि यो सुशासन कायम गर्ने कुरो चाहिँ के छ भन्दाखेरि पब्लिक ओरिएन्टेड पनि हुन्छ है। ओके, पब्लिक ओरिएन्टेड नै हुन्छ भनौँ अझ, किन भनेपछि चाहिँ एमा है पब्लिक ओरिएन्टेड हुन्छ। एमा चाहिँ के हुन्छ भनेपछि चाहिँ जनताका मागहरू, उनीहरूका प्रश्नहरू चाहिँ के छ समयमा चाहिँ के छ समाधान हुनुपर्छ। त्यही कुरो नै के छ रेस्पोन्सिभनेस हो। त्यो भएन भनेपछि चाहिँ के छ जवाबदेहितामा भएन भने चाहिँ के छ सुशासन चाहिँ कायम गर्न चाहिँ गाह्रो हुन्छ। यदि जवाबदेहिता भएन है, कसैले जवाफ माग्यो त्यसको पनि के छ उत्तर दिन सकेन भनेपछि चाहिँ के हुन्छ त्यो चाहिँ के हुन्छ सरकार चाहिँ के छ सुशासन कायम गर्न नसक्यो भनेर बुझ्न सकिन्छ भन्ने कुरो हो। ओके, यी कुरा नै के छ सुशासनका चाहिँ के छ प्रमुख तत्त्वहरू थिए। र सुशासन सम्बन्धीका हाम्रो सिद्धान्तहरू छ, यी सेम कुरा माथिका कुराहरू छन् है। जस्तै जनसहभागिता, प्रतिनिधित्व, निष्पक्ष आवधिक निर्वाचनको सुनिश्चितता भन्ने कुरो भयो। त्यसै जवाबदेहिता, कुशलता तथा प्रभावकारिता, खुलापन र पारदर्शिता, विधिको शासन, आचार संहिता अथवा इथिकल कन्डक्ट है, सामर्थ्य र क्षमताका कुरा भयो। अनि नवप्रवर्तन, परिवर्तनप्रति सकारात्मकता, दिगोपन र दीर्घकालीन अनुकूलन, त्यसै चुस्त आर्थिक व्यवस्थापन, त्यसै मानव अधिकार, सांस्कृतिक विविधता र सामाजिक विविधताका कुरा भए, समानता तथा उत्तरदायित्वका कुराहरू भए। यी सबै चाहिँ के हो, तपाईँको सुशासनका सिद्धान्तहरू भए है। यसलाई मजाले याद गर्नु होला, त्यो भएपछि पुगिहाल्छ। ओके, र नेपालमा सुशासन सम्बन्धी चाहिँ के कस्तो व्यवस्थाहरू छ, कानुनी व्यवस्थाहरू छ भन्ने चाहिँ हेरौँ हामीले। र नेपालमा सुशासन कायम गर्नका लागि चाहिँ परापूर्वकालदेखि भनौँ अथवा पहिलेदेखि नै विभिन्न नीति नियम बनाउँदै आइयो है, कानुनहरू बनाउँदै गइयो। विभिन्न समयमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको विभिन्न समयमा चाहिँ के छ भने संविधानमा पनि राखियो है, संविधानमा पनि राखियो। र त्यसै गरी चाहिँ अहिलेको यो संविधान जुन चाहिँ हाम्रो नेपालको संविधान 2072 छ, त्यसमा पनि लेखिएको छ। त्यसको प्रस्तावनामै के लेखेको छ भने सुशासन कायम गर्नुपर्छ भन्ने कुरो छ, जसमा चाहिँ के लेखिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन, हेर्नु है, सुशासन भनेर लेखेको छ। विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर लेखेको छ। भनेपछि सुशासनका कायमहरू गर्नको लागि पनि के छ, सुशासन कायम गर्नको लागि पनि यो चाहिँ के छ, संविधान जारी गर्दछौँ भनेर लेखेको छ। त्यसै धारा 51 मा चाहिँ राज्यका नीतिहरू छ, जसमा चाहिँ के छ भन्दाखेरि राजनीतिक र शासकीय नीतिहरू हो। जस्तै सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्नेछौँ भनेर चाहिँ लेखिएको छ। यो राज्यका नीतिहरूमा पर्छ है, त्यसमा पनि लेखिएको छ सुशासन व्यवस्थापन गर्छौँ भनेर। ओके, त्यसै गरी चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र 2065 छ, यसले पनि व्यवस्थापन गरेको छ है। तपाईँले पढ्नुभयो होला, नागरिक वडापद राख्ने कुरो पनि यहीँ नै छ है, छ। अनि के कस्तो कार्य सञ्चालन गर्ने भन्ने कुरो छ, यसैमै छ सबै। त्यसै सूचनाको हक सम्बन्धी ऐन 2064 र सोको नियमावली छ। त्यसै भ्रष्टाचार निवारण ऐन भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 र सोको नियमावली 2049। त्यसै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 है। तपाईँको धेरैजसो पत्रिकामा सुनिरहेको हुन्छ अथवा भिडियोहरूमा देखिराख्नु हुन्छ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर लेखेको हुन्छ। अस्ति तपाईँले देख्नुभयो होला, के अरे युट्युबको भिडियोमा पनि देख्नुभयो होला, एउटा पत्रकारले चाहिँ वर्षमान पुनलाई सरकारले सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर सोधेको हुन्छ। अनि वर्षमान पुनले चाहिँ सरकारले सम्पत्ति शुद्धिकरण गर्ने होइन भनेर भनिरहेको हुन्छ। धेरैले नबुझेर चाहिँ के छ भने चाहिँ वर्षमान पुनले चाहिँ गलत बोल्यो भनेर सोचिरहेको हुन्छ। तर त्यहाँ के हुन्छ भनेपछि चाहिँ पत्रकारले भन्न चाहेको चाहिँ सम्पत्ति शुद्धिकरण निवारण गर्नुपर्छ भन्ने कुरो छ, अथवा सम्पत्ति शुद्धिकरण गर्नेलाई कारबाही गर्नुपर्छ भन्नुपर्नेमा उसले चाहिँ सरकारले सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेपछि उसले चाहिँ ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी गर्छ भन्ने कुरो नै हो है। त्यो निवारण गर्नुपर्छ भन्ने कुरो भन्नुपर्दा चाहिँ उसको जिब्रो चिप्लेर अथवा उसको अज्ञान भएको कारणले चाहिँ त्यस्तो भनेको थियो। र यो सम्पत्ति शुद्धिकरण निवारण ऐन भनेको चाहिँ कस्तो हुन्छ अथवा सम्पत्ति शुद्धिकरण भनेको चाहिँ के भन्छ, तपाईँसँग भएको ब्ल्याक मनीलाई चाहिँ व्हाइट मनी बनाउने काम नै के हो, सम्पत्ति शुद्धिकरणका कुरा भयो। जस्तै यो विभिन्न माध्यमदेखि भइरहेको हुन्छ, जस्तै जग्गाको किनबेचहरूमा पनि एउटा सम्पत्ति शुद्धिकरण चाहिँ व्यापक रूपमा भइरहेको हुन्छ। त्यसै गरी चाहिँ तपाईँको यो हुन्डी कारोबारले पनि के छ, सम्पत्ति शुद्धिकरण भएका हुन्छन्। त्यसै यो बिटकोइनदेखि पनि चाहिँ यसो नियमन गर्न सकेन भने त्यहाँदेखि पनि हुन सक्ने सम्भावना छ। त्यसै गरी चाहिँ अरू विभिन्न माध्यमदेखि चाहिँ तपाईँको व्यापार व्यवसायदेखि पनि के हुन्छ भन्दाखेरि चाहिँ घाटामा चलिरहेका व्यापार व्यवसायले पनि के छ, फाइदामा गएको देखाएर पनि के छ, सम्पत्ति शुद्धिकरण भइरहेका हुन्छन् अथवा ब्ल्याक मनीलाई चाहिँ तपाईँको व्हाइट मनी बनाइरहेका हुन्छन्। जस्तै के हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँसँग मानौँ कोहीसँग चाहिँ 1 करोड रुपियाँ ब्ल्याक मनी छ अरे, अब उसले के गर्छ भनेपछि चाहिँ 20-30 लाखको रुपियाँ एउटा होटल किन्छ, उसकोमा गेस्ट आउँछन् आउँदैनन् थाहा छैन, तर चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ वार्षिक रूपमा चाहिँ 10 लाख 15 लाख रुपियाँ फाइदा भएको देखाउँछ। त्यो देखाएपछि चाहिँ के हुन्छ भनेपछि वार्षिक रूपमा उसको 10-15 लाख रुपियाँ चाहिँ के भयो, उसको मनी चाहिँ लिगल भइरहेको हुन्छ नि त, किन उसले त कर तिर्छ, उसले चाहिँ व्यापार देखाएको जस्तो गर्छ। त्यो कारणले त्यसरी पनि के छ, सम्पत्ति शुद्धिकरण हुने सम्भावना हुन्छ। त्यसै गरी यो जमिन जग्गा जमिन हो भने हाम्रो यो जग्गाको वैज्ञानिक मूल्याङ्कन नभएको कारणले पनि सम्पत्ति शुद्धिकरणको चान्सेस बढी नै छ है। कस्तो हुन्छ भन्दाखेरि चाहिँ बजारमा गयो भने त्यो जग्गालाई 1 करोड पर्न सक्छ, तर चाहिँ के छ भनेपछि सरकारी मूल्याङ्कन चाहिँ के हुन्छ अथवा सरकारले त्यो जग्गाको न्यूनतम मूल्याङ्कन निकाल्छ नि, त्यसमा चाहिँ के हुन्छ भने उसको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो जग्गाको मूल्य 40 लाख रुपियाँ मात्रै भइदिन्छ अरे। भनेपछि चाहिँ कुनै पनि व्यक्तिले गर्दाखेरि चाहिँ 1 करोडमा चाहिँ उसले जग्गा किन्यो भनेपछि चाहिँ उसले 1 करोड रुपियाँ चाहिँ के गर्छ भनेपछि क्यास पैसा बुझाउँछ त्यो जग्गा किन्नेवालासँग। र उसले चाहिँ के गर्छ भने 40 लाख रुपियाँको चाहिँ के छ ब्याङ्क ट्रान्जेक्सन गराएर थैली अङ्क चाहिँ के छ 40 लाख रुपियाँ चाहिँ गराउँछ। त्यस्तो गरिसकेपछि चाहिँ के हुन्छ भनेपछि चाहिँ 1 करोड माइनस 40 लाख चाहिँ 60 लाख रुपियाँ भयो। 60 लाख चाहिँ के भयो भनेपछि जो व्यक्तिसँग चाहिँ 1 करोड थियो उसले 40 लाख रुपियाँ देखाएर कारोबार देखाएर 60 लाख रुपियाँ चाहिँ के छ उसले लिगल गराउँछ है। त्यो पनि के छ एक प्रकारको सम्पत्ति शुद्धिकरण हो है। जग्गा किनेको देखायो, त्यो कारणले उसले चाहिँ के छ भन्दाखेरि चाहिँ पैसा चाहिँ लिगल गरायो। ओके, र त्यही मान्छेले के गर्छ भने चाहिँ फेरि केही वर्षपछि चाहिँ उसले चाहिँ के गर्छ भने चाहिँ त्यो जग्गालाई 1 करोडमै बेच्छ अरे मानौँ, थैली अङ्क 1 करोड राख्छ, बेच्न चाहिँ बढी पनि बेच्न सक्छ। फेरि चाहिँ के छ त्यही प्रक्रिया हुन्छ। अथवा मानौँ त्यही व्यक्तिले 1 करोडमा किनेको जग्गा 1 करोड 20 लाखमा बेच्छ भनेपछि चाहिँ के भनेपछि 40 लाखमा किनेको जग्गा 1 करोड 20 लाखमा बेच्छ भनेपछि के हुन्छ 80 लाख त के छ उसको प्रफिट भयो नि त। भनेपछि त्यो बाबतको लाभकर चाहिँ उसले तिर्छ। त्यो लाभकर तिरेर चाहिँ के गर्छ भनेपछि चाहिँ त्यो मनीलाई चाहिँ लिगल बनाउँछ, व्हाइट मनी है। त्यही नै के हो सम्पत्ति शुद्धिकरण भयो। र सरकारले चाहिँ के छ भने त्यो सम्पत्ति शुद्धिकरणलाई चाहिँ के छ एकदम प्रमुख रूपमा हेर्नुपर्छ, किनभने त्यो चाहिँ एकदम घातक छ है। र त्यसरी हुन्डीदेखि कारोबार हुने हुन्छ, त्यो हुन्डीदेखि पनि कारोबार भइराख्दाखेरि पनि त्यो पनि के हुन्छ सम्पत्ति शुद्धिकरणकै केस हो। ए तपाईँलाई त कसैले नेपालदेखि पैसा पठाएको जस्तो हुन्छ, तर चाहिँ के हुन्छ त्यस्ता पैसाहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इलिगल पैसाहरू हुन्छ है, सरकारको रेकर्डमा आउँदैन है। त्यो बाहेक ती पैसाहरू चाहिँ के छ भने चाहिँ कुनै देशमा चाहिँ क्रिमिनल एक्टिभिटिजहरूको लागि पनि युज हुनसक्छ है, त्यो कारणले हो। त्यसै सङ्गठित अपराध निवारण ऐन छ, जस्तै कलेक्टिभ क्रिमिनल एक्टहरू गर्ने है, जस्तै कसैले चाहिँ के छ भने चाहिँ पुरै ग्रुपै बनाएर चाहिँ त्यो गर्छन् नि, क्राइमहरू गरिरहेका हुन्छन्, त्यही नै भयो। जस्तै कल बाइपास गर्ने कामहरू एउटा गरेका हुन्छ नि, एउटा कल सेन्टरको जस्तो बनाएर अनि के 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 काम गरिरहन्छ, त्यस्ता भयो, फ्रडहरू भयो, त्यस्ता त्यस्ता केसहरू भयो है। त्यसै गरी कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण जफत ऐन छ। त्यसपछि चाहिँ यो कसुरजन्य सम्पत्ति तथा साधन रोक्का चाहिँ भन्नाले कसो भने चाहिँ कुनै कसुर गर्दाखेरि त्यो सामानहरू प्रयोग गरेको छ भनेपछि त्यस्ता सम्पत्ति चाहिँ रोक्का गर्नुपर्छ भन्ने कुरो भयो। त्यसै सार्वजनिक खरिद ऐनहरूले पनि सुशासनहरू कायम गरिरहेको छ, पारदर्शिता जनाइरहेको छ। त्यसै आर्थिक कार्यविधि ऐनहरूले पनि भयो, लेखा परीक्षण ऐन भयो है, लेखा परीक्षण अडिटका कामहरू भइरहेको हुन्छ। निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली, सेवा अभियान सञ्चालन निर्देशिका, सरकारी निर्णय सरलीकरण निर्देशिका, जनगुनासो व्यवस्थापन, यस्ता यस्ता कुराहरू छ। यी सबैहरूले चाहिँ के गर्छन् भनेपछि चाहिँ सुशासन कायम गर्न चाहिँ के छ सहयोग गरिरहेका हुन्छ। तर चाहिँ के छ भने चाहिँ नेपालमा सुशासन चाहिँ कायम हुन नसकेको अवस्था छ है। के छ सुशासन कायम हुन नसकेको अवस्था छ। किन छैन भनेपछि हामीले अलिकति हेरौँ है त। ओके, ल, आम नागरिकमा निहित परम्परागत सोचाइ भयो है। जस्तो के हुन्छ भन्दाखेरि चाहिँ आम जनतालाई पनि के छ भने चाहिँ सुशासनका फाइदा पनि थाहा हुँदैन, सुशासन भनेको के हो त्यो पनि थाहा हुँदैन, र सरकारी अड्डा हो पहिला जस्तै यस्तै नै हो भन्ने कुरो चाहिँ हुनसक्छ। यो अड्डामा त अब अलिकति खर्च दिनैपर्छ भन्ने कुरो पनि हुन्छ कतिलाई, त्यस्ता त्यस्ता सोचाइ पनि हुन्छ। त्यसै गरी चाहिँ अशिक्षित अथवा अर्धशिक्षित तथा पूर्ण रूपमा सचेत नभइसकेका नेपाली समाजहरू पनि भयो है। अशिक्षा जस्तै कसैले राजस्व भनेर चाहिँ पैसा लियो र कुनै मानव रसिद ससिद केही दियो भने हामीले चाहिँ त्यसलाई यथार्थ स्वीकार्छौँ है, ठिकै छ नि त भनेर हामी हिँड्छौँ। त्यो कारणले पनि सुशासन कायम हुन नसकेका भन्ने कुरो हो। त्यसै राज्यका निकायहरू जनमुखी एवं परिवर्तनप्रति प्रतिबद्ध नहुने पनि हो। जस्तै के छ भन्दाखेरि जनमुखी नहुने, कुनै समयमा के छ पहिला भने चाहिँ सरकारी कार्यालयका हाकिमहरू चाहिँ ओहो ठुलै मान्छे भएर बस्दिने है, जो कोही मान्छे आयो भने हप्काउने धम्काउने जस्ता कार्यहरू हुन्थ्यो भनेपछि चाहिँ है, त्यस्ता हुन्थ्यो भनेपछि चाहिँ अहिले पनि त्यस्तै सोच राख्यो भने त हुन सक्छ नि, किनभने चाहिँ उति बेलाको जमाना फरक थियो, अहिलेको जमाना फरक छ। त्यो रूपमा चाहिँ के छ परिवर्तन हुनु पऱ्यो। यदि परिवर्तन हुन सकेन भने त्यो पनि के छ सुशासनका प्रतिरोध हुनसक्छ। त्यसै फितलो कानुन कार्यान्वयनको पक्ष र दण्डहीनता, जस्तै कसैले त्यस्तो कार्य गर्यो भने चाहिँ के छ, कारवाही गर्न सकिन्छ, सकिँदैन नि, बरु त्यसलाई चाहिँ के छ भने विभिन्न कारण देखाएर उसलाई बचाउतिर लाग्ने गरिदिन्छ। त्यो कारण पनि के छ, सुशासन कायम हुन सक्दैन है। जस्तै मानव कसैले कारवाही गर्यो, अब कारवाहीको लागि माग गर्यो, अब त्यसलाई चाहिँ यो कारणले गर्दा चाहिँ त्यो मान्छे ठिकै हो, गल्ती छैन भन्ने चाहिँ गर्न सकिन्छ। हुन त फेरि कहिले काहीँ चाहिँ के हुन्छ भने जनतादेखि पनि के छ भने त्यसलाई कारवाही गर्नै पर्छ भन्ने कुरो हुन्छ, तर नियम कानुनले चाहिँ के छ भने चाहिँ त्यो कारवाही गर्नु पर्दैन भन्ने पनि आउँछ। जस्तै तपाईँको अस्ति केही हेर्दाखेरि गृहमन्त्री र पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई चाहिँ गृह मन्त्रालयदेखि चाहिँ कारवाही भयो अथवा थुनामा राखियो। त्यो कुरोमा चाहिँ के छ भने जनताले त चाहे, तर नीति नियम कानुनले चाहिँ के छ उसलाई चाहिँ मुक्त बनायो, जेलमुक्त बनायो है, त्यो कुरा भयो है। त्यसपछि चाहिँ राज्यका निकायहरू बिचको है, त्यो कुरामा चाहिँ अब जनताले एक चाहन्छन्, नीति नियममा फरक पनि हुनसक्छ भन्ने कुरो हो है। जहिले पनि मानव मनोभावनामा चाहिँ हिँड्नुहुन्न भन्ने कुरो हो। त्यसपछि चाहिँ राज्यका निकायहरूबिच चाहिँ समन्वयको कमी भयो है। विभिन्न निकायहरू हुन्छ, जस्तै वनसँग कुनै काम गर्दाखेरि चाहिँ वनले चाहिँ रुख काट्न नदिने, बाटो बनाउनु पर्ने छ रुख काट्ने अनुमति नै नदिने भनेपछि त्यस्ता त्यस्ता कुराहरू पनि के छ ले गर्दा सुशासन कायम हुन। त्यसै विकेन्द्रीकरण र हाल सङ्घीयताको प्रभावकारी कार्यान्वयन नहुन सक्नु, जस्तै विकेन्द्रीकरण त भयो नि त, सङ्घीयतामा गयो नि त, त्यसको चाहिँ के छ प्रभावकारी कार्यान्वयन भएको छैन है। प्रदेश सरकारहरूको अवस्था के छ, स्थानीय सरकारको अवस्था के छ, त्यसमा राजस्व बाँडफाँडका कुराहरू के छ है, अनि सेवाहरू चाहिँ के छ स्थानीय तहमा गयो कि नै। जस्तै के छ भन्दाखेरि चाहिँ नापी र मालपोत जानुपर्ने कुरोहरू अहिलेसम्म पनि गएको छैन, अब गयो भने चाहिँ कसरी सेवा सरलीकरण हुन्छ भन्ने कुरो हो, त्यो कुरो भयो। त्यसै सामाजिक क्षेत्रमा राज्यको कमजोर उपस्थिति है, सामाजिक क्षेत्रमा राज्यको एकदम कमजोर छ है, संस्कृतिहरू बचाउनु पर्नेमा त्यसमा पनि छैन है, त्यो कारणले। त्यसै सुशासन सम्बन्धी ऐन नियमको पूर्ण पालना कार्यान्वयन नगर्नु है, सुशासन सम्बन्धी ऐन जस्तै नागरिक वडापत्र राख्नुपर्छ भन्ने थाहा छ, तर नागरिक वडापत्र धेरै कार्यालयमा हुँदैन है। गुनासो सुन्ने अधिकारी तोक्नुपर्छ, तोक्छन्, तर गुनासो सुन्ने अधिकारीलाई मतलबै दिँदैन। गुनासो पेटिका राखिएको हुन्छ, गुनासो पेटिका कहिले खोलिँदैन, त्यस्ता त्यस्ता फितला कानुनहरू पनि छन् होइन। फितला कानुन छन् तर त्यसको कार्यान्वयन हुँदैनन्, त्यो छ। त्यसै गरी चाहिँ राज्यका हरेक क्षेत्रमा निहित भ्रष्टाचार हुनु है, हरेक क्षेत्रमा भ्रष्टाचार हुने है, सामान्य कामदेखि चाहिँ ठुलो कामहरू गर्दाखेरि भ्रष्टाचारहरू चाहिँ देख्न सकिन्छ है। त्यो कारणले पनि के छ समस्याहरू अथवा सुशासन चाहिँ के छ कायम गर्न नसकेको हुनसक्छ होइन। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि गठित संस्थाहरूको क्रियाकलाप सन्तोषजनक नहुनु भनेको जस्तै सिआइबीहरू अथवा अख्तियारहरूले चाहिँ के छ सन्तोषजनक काम गर्न नसक्ने भन्ने कुरो छ। तर अहिलेको हकमा चाहिँ अख्तियारले चाहिँ धेरै काम गरेको जस्तो देखिन्छ। सक्रिय र ऊर्जाशील नागरिक समाजको कमी हुनु भनेको ऊर्जाशील नागरिक समाज हुनु पऱ्यो है। केही भइहाल्यो कि यो किन भयो भनेर उठेर भन्न सक्नु पऱ्यो कि, त्यस्तो भए चाहिँ के छ सक्रिय अथवा ऊर्जाशील भयो। त्यसो अस्थिर सरकार र नीतिहरू भयो, जस्तै पहिला त अस्थिर सरकार हुन्थ्यो, पालै पालो सरकार भन्थ्यो चाहिँ अब 5 वर्ष त अब एउटै सरकारले भएपछि चाहिँ अलिकति सुशासन कायम हुन्छ भन्ने चाहिँ हामी विश्वास गर्न सक्छौँ। त्यसै साधन स्रोतको अभाव भयो, साधन स्रोत चाहिँ कम हुनसक्छ होइन। ओके, साधन स्रोत चाहिँ के छ कम हुनसक्छ, चाहिएको जति कम्प्युटर नभएपछि के छ कार्यालयमा के हो भने काम गर्नु त अवस्था गाह्रो भयो, त्यो कारणले। त्यसै नातावाद, किता कृपावाद, संस्थागत हाबी हुनु पनि भयो है। आफ्ना मान्छेलाई राख्यो, काम गरायो होइन, तलब खुवायो, भत्ता खुवायो, त्यस्तो गर्न पनि सकिन्छ। त्यसपछि उपलब्ध सीमित साधन स्रोतको के छ समुचित उपयोग एवं परिचालन नहुनु भन्ने कुरो भयो है। भएका स्रोत साधनहरूको चाहिँ के छ समुचित उपयोग पनि नहुन सक्ने है। डोजर छ, डोजर काम गर्न सकेन, रोलर छ, रोलर चलाउन सकिएन, अथवा हामीसँग पुरा खत्रै सर्भर छ है। जस्तै हामी तालिम लिँदाखेरि कुरा गर्नुहुन्थ्यो हाम्रा सचिव सरहरूले, नापी विभागमा जापान हो कि कुन चाहिँ सरकारले धेरैवटा स्टेसन लगाउँछ, 100वटाको हाराहारीमा टोटल स्टेसन दियो, त्यो चलाउने मान्छे भएन, त्यत्तिकै थन्केर बस्यो भनेपछि चाहिँ त्यसले सुशासन कायम गर्यो त गरेन नि है, त्यो भयो। त्यसपछि चाहिँ राजनीतिक र प्रशासनिक प्रतिबद्धताको कमी, सक्षम जनमुखी उत्तरदायी निजी क्षेत्रको विकास संलग्नता नरहनु, व्यवहारमा नभई सुशासन केवल नारामा मात्रै सीमित हुनु होइन, जनचेतना र जनदबावको कमी, सामाजिक आर्थिक एवं राजनीतिक विभेद, जातीय सौहार्दमा ह्रास होइन, सामाजिक न्याय सुरक्षाको प्रत्याभूति हुन नसक्नु, अनुगमन सुपरिवेक्षण र नियमन कार्य प्रभावकारी नहुनु, सीमाकृत समुदाय अझै बहिष्कारमा पर्नु है। जस्तै अब यो भनौँ न तपाईँको अस्ति भर्खर रिलिज भएको फिल्म के अरे बाजे समुदायको लागि लाली बजार है।
अब त्यो लाली बजार फिल्म बनाउँदाखेरि त्यो सीमाङ्कित समुदायको राय लिएर बनाएको नै है, यदि राय लिएर बनाएको भएको भए होइन त्यो सीमाङ्कित समुदायले अहिले किन आन्दोलन गरिराख्नुपर्ने, फिल्मै किन रोक्नुपर्ने अवस्था आएको थियो है, त्यो कुरो भयो। त्यस्तै कुरो चाहिँ के छ सरकारकोदेखि पनि हुँदैन है। वादी समुदायहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ प्रोत्साहन गर्ने भन्नाले उनीहरूले चाहिँ केही व्यवसायहरूमा रोजगार गर्नेमा प्रोत्साहन गर्दाखेरि चाहिँ उनीहरूसँग राय नलिएर सिधै नीति निर्माण गऱ्यो भने के छ कामकाज त राम्ररी हुँदैन, सुशासन त कायम हुन आउन सक्छ भन्ने कुरो हो। र शासकीय सुधारका कार्यक्रमहरू प्रभावकारी नहुनु र सुशासनका मापदण्ड र सूचक स्पष्ट नहुनु भनेको सुशासन कसरी मापन गर्ने भन्ने कुरो नै स्पष्ट छैन है, अलिक भेग कुरा पनि भयो त्यो कारणले। ओके, यीहरू चाहिँ के छ कमी कमजोरी थियो। अब तिनीहरूलाई सुधार्ने कुरा नै भयो, त्यसका चाहिँ के छ उपायहरू छ। अब उपायहरू मजाले हेर्नु होला तपाईँले होइन। अब सुशासन सम्बन्धी प्रचलित ऐन नियममा समसामयिक सुधार गर्ने भन्ने कुरो छ है। अब जस्तै 20 वर्ष पुरानो अगाडिको नियमले अहिलेको कानुन चल्न सक्छ त सक्दैन नि त। जस्तै भूमि सम्बन्धी ऐन 2021 छ, त्यसले चाहिँ हाम्रो चाहिँ के छ काम गर्न सक्छ त सक्दैन नि भन्ने कुरो नै हो। त्यसै गरी नै भयो व्यवस्थाहरू होइन। अब प्रशासनिक आयाममा गर्नुपर्ने सुधारहरू छ, यो भ्रष्टाचारहरू शून्य सहनशीलताको आधारमा काम गर्ने होइन, स्रोतहरू चाहिँ है प्रचुर मात्रामा है अप्टिमम युटिलाइजेसन गर्ने है। उसको लागि चाहिँ के छ भने चाहिँ उसको जति सकिँदो उसलाई चाहिँ असर नपर्ने गरी चाहिँ के छ प्रयोग गर्ने भन्ने कुरो छ। त्यसै गरी चाहिँ अब सामाजिक आयाममा गर्नुपर्ने सुधारहरू छ है, यो व्यक्तिहरूले पनि गर्नुपर्ने कुरो छ, विभेद अन्त्य गर्ने, सामाजिक सद्भाव अभिवृद्धि गर्ने कुरा छ, र आर्थिक आयामहरूमा गर्नुपर्ने सुधारहरू छ होइन। आर्थिक सदाचारिता अथवा खर्च गर्दाखेरि सरकारी कार्यालयले खर्च गर्दाखेरि चाहिँ अलिक रीतपूर्व र नियमपूर्वक गर्ने कुराहरू छ। यी सबै कुराहरू चाहिँ के छ यसमा आउँछ। त्यसै राजनीतिमा पनि गर्नुपर्ने कुरो, संविधानमै व्यवस्था गर्ने नीति नियम बनाउनु पर्ने कुरोहरू पनि भयो है। र अन्य सुधारहरू छ है, सबै पढ्नु होला है। माथिका समस्याहरू नै के छ यसमा सल्युसनहरू लेखिएको छ है। यही कुरा नै के हो तपाईँको सुशासन हो। ओके, केही छ बुझ्नुपर्ने सुशासनमा? त्यति गाह्रो छ र छैन जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँलाई के छ भन्नु है त।